फाउन्डेसन फर अन्टरप्रिनरसिप जुन हाम्रो स्कुल कलेजकै भगिनी संस्थाको रूपमा छ, राइजिङ स्टार स्कुल अनि नेपाल कलेज अफ म्यानेजमेन्ट र विशेष गरी लायन्स क्लबको पनि सहकार्यमा हामीले यो विशेष कार्यक्रमलाई आज हामीले औपचारिक रूपमा सुरु गर्दैछौँ। यहाँहरू जो जो कार्यक्रममा उपस्थित हुनुभएको छ यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेषतः आफ्नो व्यस्त समय निकालेर हामीलाई समय प्रदान गर्नुहुने आदरणीय गुरु डाक्टर चिन्तामणि योगी, उहाँलाई म हार्दिक आभार र नमन व्यक्त गर्न चाहन्छु। उहाँको यो समय हाम्रो लागि निकै महत्त्वपूर्ण हुनेछ र यस कार्यक्रमलाई मिडियाबाट लाइभ गर्नुहुने एनपी मिडिया ग्रुपका म्यानेजर अमित प्रधानाङ्गज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरू यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। र कार्यक्रममा हामी धेरै ढिला नगरिकन, अघि मैले भनिसकेको छु, यहाँ धेरै प्रबुद्ध व्यक्तित्वहरू चाहिँ हामीसँग जोडिनु भएको छ। राजुराम अधिकारीज्यू जोडिसक्नु भएको छ। उहाँ लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउनको चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ। पाटन क्याम्पसको रुरल डेभलपमेन्टको चिफ हेड हुनुहुन्छ डाक्टर सुरेन्द्र नेउपाने, अघि मैले भनिसकेको छु, जोडिसक्नु भएको छ। Doctor Ramhari Lamichhane sir, Colombo staff college, Colombo प्लानको स्टाफ कलेज फिलिपिन्समा उहाँ कार्यरत हुनुहुन्छ र दक्षिण एसियाका धेरै व्यक्तिहरूलाई उहाँले चाहिँ अहिले शिक्षा दिने काम गरिराख्नु भएको छ। उहाँले दिनदिनै जसो वेबिनारहरू चाहिँ चलाउनुहुन्छ। त्यस्तो व्यक्तित्व पनि हामीसँग चाहिँ हुनुहुन्छ, सम्झिन चाहन्छु मैले उहाँलाई। त्यसै गरी सम्पूर्ण हाम्रो राइजिङ स्टार स्कुलसँग जोडिनुभएका चेयरम्यान राजुकुमार राई सर, त्यसै गरी व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ ज्ञानु म्याम, अनि कोअर्डिनेटर सर, सबैजना टिचर्सहरू, स्कुल कलेजका टिचर्सहरू, आदरणीय अभिभावकज्यूहरू, यहाँ मैले अघि नै भनिसकेको छु एउटै आइडीमा 4-5 जनासम्म चाहिँ हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर अभिभावकज्यूहरू सबैजना जोडिनु भएको छ, बडो खुसी लागेको छ। यहाँहरू सबैलाई विशेष स्वागत गर्न चाहन्छु र यो कार्यक्रम औपचारिक रूपमा सुरुवात पनि गर्न चाहन्छु। मैले फेरि पनि डाक्टर चिन्तामणि योगीज्यूलाई स्वागत गर्न चाहेँ कार्यक्रममा।
हजुर हजुर, धन्यवाद, नमस्कार।
मैले अरू सबैको नाम मात्रै लिएँ, मैले टेक्निकल्ली पनि आफैले होस्ट गर्नु परेको छ, त्यस कारणले उहाँहरूलाई मैले सम्झिसकेको छु। यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र विशेष गरी आजको प्रमुख वक्ता र प्रमुख अतिथि हुनुहुन्छ, हामीले उहाँलाई विशेष धन्यवाद सम्पूर्णको तर्फबाट दिइसकेका छौँ र उहाँको मैले छोटो मात्रै परिचय यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसो हुँदाखेरि पक्कै पनि यहाँहरूलाई भोलि पनि हाम्रो डाक्टर साहबसँग, गुरुसँग चाहिँ केही त्यस्ता खालका चाहिँ सम्बन्धहरू अथवा केही त्यस्ता खालका चाहिँ क्वेरिजहरू अथवा त्यस्ता खालका चिजहरू हुँदाखेरि जोडिने मौका पनि मिलोस्, उहाँहरूले जान्ने मौका पनि मिलोस् भन्ने हिसाबले चाहिँ गुरु डाक्टर चिन्तामणि योगी असाध्यै सामाजिक व्यक्तित्व, प्रखर एउटा वक्ता हुनुहुन्छ अनि निकै ठुलो एउटा चाहिँ आध्यात्मिक चिन्तक, ग्रेट स्कलर भन्न चाहन्छु म नेपालको हिसाबमा। असाध्यै सामाजिक भावनाले ओतप्रोत व्यक्तित्व हुनुहुन्छ। उहाँको समय हामीले यति सजिलैसँग त्यो हिसाबले पनि आज उपलब्ध भएको छ। त्यसै गरी चाहिँ उहाँ एजुकेसनिस्ट पनि हुनुहुन्छ, शिक्षाविद हुनुहुन्छ, एकदम भर्सेटाइल व्यक्तित्व। अनि उहाँले आफ्नै संस्था स्थापनामा चाहिँ हिन्दू विद्यापीठ स्कुलको संस्थापक प्राचार्य पनि हुनुहुन्छ। यसरी चाहिँ शिक्षामा पनि अहोरात्र खटिनु भएको छ। आध्यात्मिक चिन्तकका हिसाबले चाहिँ उहाँ एकदमै प्रसिद्ध हुनुहुन्छ। शान्तिका लागि चाहिँ धेरै क्रियाकलापहरू चाहिँ उहाँले गरिराख्नुहुन्छ विश्वभरि नै, नेपालमा मात्र होइन। त्यसै गरी उहाँले शान्ति सेवा आश्रमको स्थापना गर्नुभएको छ। युथ सोसाइटी फर पिस भन्ने अर्गनाइजेसनको फाउन्डर हुनुहुन्छ। त्यसै गरी चाहिँ कम्युनिटी बेस्ड धेरै प्रोग्रामहरू चाहिँ उहाँले सञ्चालन गरेर राख्नु भएको छ, आबद्ध हुनुहुन्छ, स्थापना गर्नुभएको छ। उहाँलाई हामीले चाहिँ एउटा प्रखर अघि मैले भनिसकेको छु, एउटा उत्प्रेरक व्यक्तित्व, मोटिभेसनल स्पिकरको रूपमा चिन्छौँ। त्यसै गरेर उहाँ त्यति मात्रै नभइकन काठमाडौँ युनिभर्सिटीदेखि लिएर त्रिभुवन युनिभर्सिटी धेरै कलेजहरूमा पनि गेस्ट लेक्चररको रूपमा उहाँ धेरै ठाउँमा चाहिँ क्लासहरू पनि लिनुहुन्छ। त्यसै गरी विभिन्न सामाजिक संस्थाहरू, रोटरी, लायन्स जस्ता सामाजिक संस्थाहरूमा उहाँलाई एकदमै धेरै रुचाइन्छ र उहाँलाई प्रमुख वक्ताको रूपमा बोलाउने कामहरू पनि हामी आफैले पनि गरिरहेका छौँ। त्यसै गरी चाहिँ रेडियो, टेलिभिजन्सहरूमा उहाँहरूका थुप्रै अन्तर्वार्ताहरू युट्युबहरूमा हामीले हेर्न सक्छौँ। थुप्रै इन्टरनेसनल अर्गनाइजेसनहरूमा, नेपालमा मात्रै नभई उहाँ थुप्रै इन्टरनेसनल अर्गनाइजेसन्सहरूमा पनि आबद्ध हुनुहुन्छ। एचबिपी युके, त्यस्तै PSC USA, global community Australia, United Religions Initiatives, त्यसै गरेर global network for religion of children, थुप्रै खालका त्यस्ता इन्टरनेसनल अर्गनाइजेसनहरूमा उहाँको आबद्धता छ। उहाँको ट्राभल हेर्ने हो भने चाहिँ लगभग विश्वका सबैजसो मुलुकहरूमा चाहिँ उहाँले यिनै कार्यहरूका लागि ट्राभल गरिसक्नु भएको छ। युरोप, अमेरिकाका थुप्रै त्यस्ता भागहरूमा योगा, मेडिटेसन, त्यस्तै गरेर चाहिँ स्पिरिचुअल प्रोग्राम्सहरू, एजुकेसनल प्रोग्राम्सहरू, विभिन्न मोटिभेसनल प्रोग्रामहरूमा चाहिँ उहाँको चाहिँ भ्रमण हुने गर्दछ विश्वभरि नै। र त्यस्ता खालका स्पेसल प्रोग्रामहरू सञ्चालन गर्ने व्यक्तित्व आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ। हामीलाई धेरै खुसी पनि लागेको छ। त्यसै गरी उहाँका थुप्रै किताबहरू पनि चाहिँ प्रकाशित भइसकेका छन्। थुप्रै पुरस्कारहरू, थुप्रै त्यस्ता खालका चाहिँ मेडल्सहरूले उहाँ चाहिँ सम्मानित भइसक्नु भएको छ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले उहाँको आजको समयबाट धेरै कुरा, आज यो समयले हामीलाई निकै ठुलो पीडा पनि थपेको छ, निकै ठुलो समस्याको सिर्जना पनि गरेको छ। यद्यपि हामी फिजिकल्ली लकडाउन छौँ, हाम्रो चाहिँ माइन्ड अनलक्ड हुनुपर्छ, हाम्रो चाहिँ विचार अझ बढी प्रस्फुटित हुनुपर्छ। त्यस हिसाबले पनि आजको विषय नै हामीले गुरुसँगैको छलफलमा राखेका छौँ। हामी व्यक्तिगत रूपमा चाहिँ कसरी चाहिँ डेभलप गर्ने अनि त्यस्तै गरेर चाहिँ हामीसँग भएको चाहिँ चिन्ता अथवा इमोसन अथवा चाहिँ क्राइसिसहरूलाई चाहिँ कसरी ब्यालेन्स गर्ने भनेर चाहिँ हामीले आजको विषयवस्तु राखेका छौँ। त्यो हिसाबले पनि यो विषयवस्तु र आजको छलफल पक्कै पनि यहाँहरूका लागि लाभदायी हुनेछ। र अन्तिममा, कार्यक्रमको अन्तिमतर्फ फेरि अन्तिममा हामी यहाँहरूको मैले अलिकति कार्यक्रमलाई शिष्ट बनाउनको लागि यहाँहरूले म्युट गर्न नमिल्ने गरी चाहिँ अनम्युट गर्न नमिल्ने गरी मैले म्युट गरिदिएको छु। कार्यक्रमको अन्तिममा यहाँहरूले अथवा बिचमै पनि च्याटबाट यहाँहरूलाई लागेको केही क्वेसन्सहरू राख्न सक्नुहुनेछ। हामी त्यो क्वेसन्सहरू टिपेर फेरि गुरुलाई चाहिँ राख्नेछौँ, गुरुले त्यसमा आन्सर पनि दिनुहुनेछ पक्कै पनि। त्यो हिसाबले चाहिँ यहाँहरूले पुरै समय बसेर कार्यक्रम को एकदमै लाभ लिनुहुनेछ। र सँगसँगै एनपी मिडियाबाट चाहिँ हामीलाई हेरिराख्नुभएका जति पनि चाहिँ दर्शक महानुभावहरू हुनुहुन्छ, उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो तर्फबाट। म आजको कार्यक्रमको सहजीकरण गरिरहेको छु। म RB Adhikari, Nepal college of management rising star स्कुलको प्रिन्सिपल छु, लगायत नेपाल फाउन्डेसन फर अन्टरप्रेनरसिप जुन आजको कार्यक्रमको अर्गनाइज गरेको संस्था छ त्यसको चाहिँ म्यानेजिङ डिरेक्टरको रूपमा पनि मैले कार्य गरिरहेको छु। र यति भन्दै मैले विशेषतः आजका एकदमै श्रद्धेय व्यक्तित्व गुरु डाक्टर चिन्तामणि योगीलाई अबको समय हस्तान्तरण गर्दछु। Thank you very much. Thank you.
हजुर, धन्यवाद आरबी अधिकारीजी। सायद कहिले लायन्स क्लबको प्रोग्राममा भेट भएको थियो, आज यसरी सबैसँग भेटिने मौका दिनुभयो, खुसी लाग्यो। तपाईँलाई तपाईँको आवाज ठिक छ, क्लियर छ आरबीजी?
हजुर, एकदमै स्पष्ट छ। हजुर हजुर, right बोर्ड हुन्छ।
Okay, thank you, thank you.
हजुर
सबैलाई नमस्कार। सबभन्दा पहिला तपाईँको वरिपरि बसेका को को हुन्, तपाईँको दायाँमा बस्ने उनलाई नमस्कार जो देखिन्छ।
हजुर, उहाँ चाहिँ मेरो म्याडम अनि बाबु हुनुहुन्छ, साइडमा छोरी हुनुहुन्छ, बुवा आमाले पनि सुनिराख्नु भएको छ छेउमा बसेर।
ल, सबैलाई, बुवा आमालाई पनि नमस्कार, बाबुलाई आशीर्वाद, नानीलाई आशीर्वाद।
असाध्यै
त सबैलाई नमस्कार।
हजुर
यो कार्यक्रमसँग जोडिनु भएका सबै गार्जियन मित्रहरूलाई नमस्कार। अरू जो समाजसेवी मित्रहरू हुनुहुन्छ, अघि नै मिडियाको कुरा गर्नुभयो, मिडियाका साथीलाई नमस्कार।
फिलिपिन्सको कुरा गर्नुभयो, फिलिपिन्सका मित्रलाई नमस्कार र साथै बच्चा बच्चीहरूलाई सबैलाई नमस्कार। शिक्षासेवी मित्रहरू, लायन्स क्लबका साथीहरू, राइजिङ स्टारका साथीहरू, कलेज अफ म्यानेजमेन्टका साथीहरू, अर्को कुन संस्था भन्नुभयो, सबैलाई नमस्कार। मेरो मित्र दीपक अधिकारी हुनुहुन्छ भने सबैलाई नमस्कार। त मित्रहरू, यो समय भनेको बढीभन्दा बढी नमस्कार गर्ने हो, बढीभन्दा बढी स्वीकार गर्ने हो। प्रतिकार नगरौँ, तिरस्कार नगरौँ। यानि कि कोरोनालाई पनि प्रतिकार नगरौँ, जस्तो भइराखेको छ त्यसलाई सहज रूपमा स्वीकार गरौँ। कोरोना आयो, झ्याल ढोका बन्द गर। If you try to run away, you will be chased more and more. If you try to revolt, there will be again some kind of reaction against you. So be gentle, be humble. हाम्रो कल्चरले कुनै पनि कुरालाई आवश्यकताभन्दा बढी प्रतिकार नगर, हेर, बुझ, have holistic observation भन्छ। त सबै मित्रहरूलाई नमस्कार। आरबी अधिकारीजीले त्यो राम्रो टिमसँग भेटिने मौका दिनुभयो, सबै मित्रहरूसँग जोडिने मौका दिनुभयो, सबैलाई नमस्कार। कोरोनाको बेला छ, सबैलाई टेन्सन भइराखेको छ, त्यही भएर आऊ गीत गाउँ। सबभन्दा पहिले नमस्कार गीत गाउनुहोस्। Singing is healing. खाना पकाउँदै हुनुहुन्छ, गीत गाउनुहोस्। लुगा धुने बेला भयो, गीत गाउनुहोस्। तरकारी काट्ने बेला भयो, गीत गाउनुहोस्। बुढीसँग बस्नु भएको छ, गीत गाउनुहोस्। बस्ने बित्तिकै कचकच गर्ने बानी प्लिज बन्द गरिदिनुहोस्। यो बुढाले दिमाग खायो, यो बुढी, बन्द गरिदिनुहोस्। बुढालाई पनि नमस्कार, बुढीलाई पनि नमस्कार, आमा बुवालाई पनि नमस्कार, सबलाई नमस्कार गर्दै, स्वीकार गर्दै मजाले गीत गाउँ, कार्यक्रम सुरु गरौँ। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार। बच्चाहरू, parents, teachers, social workers, all of you please let's sing the song. Singing is healing. नेताहरूले भन्छ खाना चाहियो, नाना चाहियो, छाना चाहियो। नेताले भन्छ मात्रै, आफू खान्छ, अरूलाई खान दिन्न। जुन दिन आफू खाने अरूलाई खान नदिने प्रवृत्तिको विकास भयो, तपाईँ सफल नेता हुनुभयो। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार। सबले नमस्कार नमस्कार नमस्कार। घर घन्काइदिने गरी, किचनमा को हुनुहुन्छ, बेडरुममा को हुनुहुन्छ, तल को हुनुहुन्छ, माथि को हुनुहुन्छ, सबले सुन्ने गरी, वरिपरि छिमेकीले पनि थाहा पाउने गरी, अरे कुछ हो रहा है, there is some life, there is some energy, still some hope, still singing, still smiling, stop talking nonsense. ल है उज्याला दिन आउँदैछन्, ल है उत्साहका दिन आउँदैछन् भन्ने भावका साथ नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार। आरबी अधिकारीजीको छोराको नाम के हो?
आश्रय अधिकारी।
आश्रय।
हजुर।
लौ सबैले बेसरी ताली बजाउनुहोस्, बेसरी, एकदम बेसरी ताली, बेसरी बजाउनुहोस्, बेसरी ताली बजाउनुहोस्। देख्नुभयो चमत्कार, देख्नुभयो चमत्कार। मैले तपाईँलाई भने ताली बजाउनुहोस्, आश्रय त हाँस्न थाल्यो। आश्रय, मैले तिमीलाई के भनेको थिएँ, ताली बजाऊ। But you started laughing. That's what the beauty of clapping. That's what the beauty of clapping. यानि कि प्यारेन्ट्स, टिचर्स, फ्रेन्ड्स, जुन जुन बेलामा अपसेट हुनुभएको छ कौशीमा जानुस्, झ्याल खोल्नुहोस्, बेसरी ताली बजाइदिनुहोस्। नम्बर 1, ताली बजाउन साथ तपाईँ हाँस्न थाल्नुहुन्छ। नम्बर 2, जति बेसरी ताली बजाउनुहुन्छ तपाईँको पोइन्ट्सहरूमा प्रेसर हुन्छ। It is called acupressure.
नम्बर 3, जब तपाईँ ताली बजाउनुहुन्छ तपाईँको all inner cells become very active. Number 4, जब तपाईँ ताली बजाउनुहुन्छ तपाईँको सहस्रार चक्र, crown center, that becomes active. त्यही भएर ठस ठस नगर्नुहोस्, झ्याल ढोका बन्द गरेर रुने काम नगर्नुहोस्, कोठामा एक्लै नबस्नुहोस्, अलिकति ठस ठस हुन लाग्यो ताली बजाउनुहोस्। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार, बर पिपल गाई नदीलाई नमस्कार, धरती माता सूर्य देवलाई नमस्कार, धरती माता सूर्य देवलाई नमस्कार, नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार। मित्रहरू ध्यान दिनुहोस्, अब नमस्ते गर्ने हो, हात मिलाउन पाइँदैन, अङ्गालो मार्न पाइँदैन, चुम्मा चुम्मी चाटा चाटी गर्न पाइँदैन। Let's take the responsibility promoting our culture on global level. Let's take the responsibility promoting our own Nepali life, Nepali style, Nepali style of greeting, Nepali life of values of Nepali life. Let's take the responsibility. अब दुनियाँलाई बताइदिउँ भाइ, नमस्तेको विज्ञान के हो, दर्शन के हो, यसको चिन्तन के हो, what's the science, what's the philosophy and what's the benefit. दुनियाँले नमस्ते गरिरहेको छ। त्यही भएर आरबी अधिकारी सर, टिचर्स, अब यो गुड मर्निङ सुड मर्निङ छाडिदिनुहोस्। यो वाहियात गुड मर्निङ जान्दैमा कोही इङ्ग्लिसको बेत्ता बन्दैन, गुड इभिनिङ भन्दैमा कोही इङ्ग्लिसको एक्सपर्ट बन्दैन। घडी हेरेर टेन्सनमा no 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 sorry, oh good afternoon, no no good evening, यो टेन्सन छाडिदिनुहोस्। आउँदा पनि नमस्ते, जाँदा पनि नमस्ते, कुरै सक्यो, खेल खत्तम। त मित्रहरू, हरेक व्यक्तिलाई नमस्ते, हरेक व्यक्तिलाई नमस्ते, नो मेटर बाहुन हो, नेवार हो, गुरुङ हो, मगर हो, सतार हो, सबलाई खोजी खोजी नमस्ते। हरेक व्यक्तिमा त्यही तत्त्व छ, हरेक व्यक्तिमा त्यही चेतना छ, हरेक व्यक्तिमा त्यही डिभिनिटी छ। Every human being has same consciousness, same quantum energy, same quantum self. So why do you discriminate? सबलाई नमस्ते। नम्बर 2, मान्छेलाई मात्र किन? मान्छेलाई मात्र किन? काग पूजा गर्ने, कुकुर पूजा गर्ने, गाई पूजा गर्ने, गोरु पूजा गर्ने, भ्यागुता पूजा गर्ने, चन्द्र पूजा, सूर्य पूजा, वृक्ष पूजा, वनस्पति पूजा, आकाश पूजा, तारा पूजा, सबै पूजा गर्ने जुन हाम्रो परम्परा छ, धरती पूजा, माटो पूजा, पानी पूजा, जुन पूजा गर्ने हाम्रो परम्परा छ, it means सबलाई नमस्कार गर, सबलाई स्वीकार गर, सबको संरक्षण गर। It means सबलाई नमस्कार गर, सबलाई स्वीकार गर, सबको संरक्षण गर। Has every being, either human being or non-human being, every being has some kind of consciousness. What is this universe after all? Only the manifestation of same supreme consciousness. त्यही कुरालाई बुझाउनको लागि, त्यही कुरालाई बुझाउनको लागि हाम्रो वेदान्तले के भन्छ? सर्वं खल्लुदं ब्रह्म नेह नानास्ति किञ्चन आत्मा खलु विश्वमूलम। सारा विश्वको, सारा ब्रह्माण्डको मूलमा एउटै तत्त्व छ। You can call it cosmic energy, universal energy, ब्रह्म तत्त्व, आत्म तत्त्व, परमात्मा तत्त्व, परमेश्वर तत्त्व। But something is there, but something is there. नाममा झगडा गर्ने काम नगर्नुहोस्, सबलाई नमस्कार। नम्बर 3, ध्यान दिनुहोला, जब हामी नमस्कार गर्छौँ, जब हामी नमस्कार गर्छौँ, हात जोड्छौँ। जब हामी नमस्कार गर्छौँ, हात जोड्छौँ, यसको मतलब के? Is the time I am reminding a promise. What's the promise? Promise is to harmonize, to balance two different levels of energy which is going on constantly in my body.
दुई प्रकारको एनर्जीलाई ब्यालेन्स गर्ने। लेफ्ट भनेको इडा, राइट भनेको पिङ्गला। यो प्रकृति हो, यो पुरुष हो, त्यसलाई ब्यालेन्स गर्ने, त्यसलाई हार्मोनाइज गर्ने। यो भनेको चन्द्र हो, यो भनेको सूर्य हो, यो भनेको नेगेटिभ एनर्जी, यो पोजिटिभ एनर्जी, यो साउथ पोल हो, यो नर्थ पोल हो, यो यिङ हो, यो यान हो। यो हल्का चिसो छ, यो हल्का तातो छ। Let's make a wonderful balance between these two different energies. नमस्ते मित्रहरू, नमस्ते गर्ने बित्तिकै promise, I must balance, I must harmonize. ख्याल गर्नुहोला, लेफ्ट पार्ट यानि कि चन्द्र, यानि कि शक्ति, यानि कि प्रकृति, यानि कि नेगेटिभ एनर्जी बढी एक्टिभ भयो, यो मात्र बढी एक्टिभ भयो, अब ठसठसे रोग लाग्छ, कुरा गर्न मन लाग्दैन, खाना खान पनि धेरै मन लाग्दैन, दाढी बनाउन मन लाग्दैन, कपाल कोर्न मन लाग्दैन, लिपस्टिक लगाउन मन लाग्दैन, ठसठसे रोग सुरु भयो। सावधान, ठसठसे रोग सुरु भयो भने भित्रभित्रै आफूलाई खान्छ, भित्रभित्रै आफूलाई खान्छ, धमिरोले खाएको जस्तो। नम्बर 1। नम्बर 2, अब यो राइट पार्ट यानि कि सूर्य, यानि कि शक्ति, यानि कि शिव, यो भाग यदि बढी एक्टिभ भयो राइट पार्ट, यो डल भयो, यो ओभर एक्टिभ भयो, यो डल भयो, यो ओभर एक्टिभ भयो, अब के हुन्छ? अब चकचके रोग लाग्छ। लेफ्टले ठसठसे गराइदिन्छ, राइटले चकचके गराइदिन्छ। यति चकचके हुन्छ, खाने बेलामा 5 पटक, 10 पटक, 15 पटक मोबाइल हेर्छ। यति चकचके हुन्छ, मोबाइल बिना, टिभी बिना खानै सक्दैन। मोबाइल पनि चाहियो, टिभी पनि चाहियो, खानु पनि पर्यो, झगडा पनि गर्नु पर्यो, कुरा पनि गर्नु पर्यो। सबै कुरा कुन बेला गर्छ? खाने बेला गर्छ। लफडा। अनि छोरा र छोरीले नगर भन्छ, यसो नगर उसो नगर भन्छ, आफू चाहिँ सबै गर्न खोज्छ। यो राइट पार्ट ओभर एक्टिभ भयो भने ध्यान दिनुहोस् कति एक्टिभ हुन्छ। कहिले यता बस्छ, कहिले उता बस्छ, कहिले यो बोल्छ, कहिले त्यो बोल्छ, कहिले यो गर्न खोज्छ, कहिले त्यो गर्न खोज्छ, तर सबै गर्न खोज्छ, केही पनि गर्न सक्दैन। यो राइट पार्ट बढी एक्टिभ भयो, चकचके भयो भने के हुन्छ? ध्यान दिनुहोस्, दिनभरि त कराउँछ कराउँछ, दिनभरि त उफ्रन्छ उफ्रन्छ, रातभरि पनि उफ्रिन्छ, रातभरि सपना देख्छ, रातभरि कराउँछ। मित्रहरू, सुत्नु ठुलो कि निदाउनु ठुलो? सुत्नु ठुलो कि निदाउनु ठुलो? दुर्भाग्य, तपाईँ हामी कैयौँ कैयौँ महिनादेखि निदाएकै छैनौँ, कोही कोही त कैयौँ वर्षदेखि निदाएका छैनन्। मित्रहरू, निदाउनुहोस्। सो नमस्ते चौथो कुरा, नमस्ते चौथो कुरा। जब हामी मन्दिरमा जान्छौँ, नमस्ते गर्दै मन्दिरमा जान्छौँ, मन्दिरमा पूजा आजा गर्न थाल्यौँ, तपाईँको आफ्नो परम्परा के छ, मन्दिरमा जाने हो मस्जिद होला, जो जहाँ जाने गर्नु भएको छ केही चिन्ता छैन, no worry. But my point is, कसैप्रति हाम्रो असम्मान छैन, तर नेपालीले नेपालको कुरा त बुझ्नु पर्यो नि। यति कुरा छ। सबैप्रति सम्मान छ, तर नेपालीले नेपालकै मेची कोशी कालीको कुरा त गर्नु पर्यो नि। कुरा यति हो। सबैलाई माया छ, सबैलाई श्रद्धा छ, तर नेपालले आफ्नै सगरमाथा, आफ्नै लुम्बिनीको कुरा त गर्नु पर्यो नि। कुरा यति हो। ओके मित्रहरू, तपाईँ जहाँ जानुहुन्छ जानुस्, चैत्य गुम्बा बिहार चर्च मन्दिर, ओके। तर फाइनली जब तपाईँ मन्दिरमा जानुहुन्छ, पूजा गर्न थाल्नुहुन्छ, अलि बेरमा आँखा बन्द गर्नुहुन्छ। ध्यान दिनुहोस्, जब तपाईँ पूजा गर्न थाल्नुहुन्छ, अलि बेरमा आँखा बन्द गर्नुहुन्छ। अब आँखा बन्द गर्न साथ के हुन्छ? दृश्य हरायो, अदृश्यको यात्रा सुरु भयो। मूर्त हरायो, अमूर्तको यात्रा सुरु भयो। मित्रहरू, वास्तविक पूजा त्यही हो। वास्तविक पूजा सामग्री होइन, वास्तविक पूजा धुपबत्ती होइन, वास्तविक पूजा शङ्ख घण्ट होइन, वास्तविक पूजा रातो साडी पहेँलो लुगा होइन, वास्तविक साडी के चढायो, दुध चढायो, फुल चढायो, फुल चढायो, that's not what is the actual puja.
दृश्यबाट अदृश्यतिर, मूर्तबाट अमूर्ततिर, प्रकटबाट अप्रकटतिर, सगुणबाट निर्गुणतिर, साकारबाट निराकारतिर, visible to invisible, manifested to unmanifested, that quantum consciousness, that omnipresent power. आँखा बन्द भयो, दुनियाँ हरायो। आँखा बन्द भयो, पूजा सामग्री हरायो। आँखा बन्द भयो, मूर्ति हरायो, मन्दिर हरायो, तपाईँ पनि हराउनु भयो। बस त्यो हो पूजा। त्यसलाई गीताले के भन्छ? ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम। तपाईँ अब ब्रह्ममय बन्नुभयो। There is no any picture around you, no forms, forms to formless. मित्रहरू, अनन्तको पूजा, त्यो दिव्यताको पूजा। र अन्तिम कुरा मित्रहरू, नमस्ते किन गर्ने? जब हामी हात जोड्छौँ, मुसुक्क हाँस्छौँ, नमस्ते भन्छौँ र टाउको झुकाउँछौँ। मुसुक्क हाँस्छौँ, नमस्ते भन्छौँ र टाउको झुकाउँछौँ। What does it mean? Just be grateful. Just be grateful. Never try to become great, but only grateful. Never try to become great, but only grateful. आफ्ना बच्चालाई पनि you are the best भनेर बेस्ट बनाउने नाममा घमण्डी नबनाउनुहोस्। बेस्ट बनाउने नाममा स्वार्थी नबनाउनुहोस्, एक्लो नबनाउनुहोस्, अहङ्कारी नबनाउनुहोस्, इन्डिभिजुअल नबनाउनुहोस्। जहाँ जहाँ बेस्ट भन्ने टिचिङ हुन्छ नि, यो मोडर्न अमेरिकन टिचिङ, सावधान बन्नुहोस्। बेस्टमा इगो हुन्छ, बेस्टमा भाइलेन्स हुन्छ, बेस्टमा डिस्कनेक्सन हुन्छ, बेस्टमा आइसोलेसन हुन्छ, बेस्टमा सेपरेसन हुन्छ। No separation, no isolation. Never try to make best to your children, only better, only better. तिमी सबभन्दा राम्रो, मैले जानेको छु, मलाई थाहा छ, you know, मलाई थाहा छ होइन, मलाई पनि थाहा छ, मैले गर्न सक्छु होइन, मैले पनि गर्न सक्छु। यति पनिले पुग्छ, यति पनिले पुग्छ। तरकारीमा थोरै एक चम्चा नुन हालिदिनुहोस्, कति मिठो हुन्छ। एक गिलास दुधमा आधा चम्चा चिनी हालिदिनुहोस्, कति मिठो हुन्छ। बस कुरा त्यति हो। छोटी छोटी बातें, साना कुरामा सावधान बन्नुहोस्। मलाई थाहा छ भन्ने ठाउँमा मलाई पनि भनिदिनुहोस्। त मित्रहरू नमस्ते, झुक्नुहोस्। यो कोरोना किन आयो थाहा छ? ए झुकाउनुको लागि आयो। मान्छे मात्तिएका थिए, झन् ठुला ठुला देशहरू कति मात्तिएका थिए, बाप रे बाप, कति मात्तिएका थिए। जुन देशमा चाहे युद्ध गराइदिने, जुन देशमा चाहे इकोनोमी सुकाइदिने, जुन देशमा चाहे त्यहाँको धर्म संस्कृति नष्ट पारिदिने, जुन देशमा चाहे नाकाबन्दी गराइदिने, जुन देशमा चाहे जग्गा मिचिदिने, जुन देशमा चाहे त्यहाँको चाहिँ सारा ब्युटीलाई, हिस्ट्रीलाई नष्ट पारिदिने, जुन देशमा चाहे त्यहाँको रिसोर्सेज, नेचुरल रिसोर्सेज सारा खाइदिने। बुझ्नुभयो? यस्ता देशहरूलाई, यस्ता जातिलाई, यस्ता समुदायलाई, यस्ता सम्प्रदायलाई तह लगाउनुको लागि कोरोना आयो। तर के भयो त? साँडेको जुधाइ बाछोको मिचाइ। हामी त बाछो हौँ, बाछो पनि सानो बाछो, सानो बाछो, साँडेको जुधाइ बाछोको मिचाइ। त मित्रहरू आऊ पुनः पुनः नमस्कार भाइ बहिनीहरू, बच्चाहरू, टिचर्स, प्यारेन्ट्स, फ्रेन्ड्स, एभ्रिबडी, फेरि हात जोड्नुहोस्। नमस्कार, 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 नमस्कार। गाउनुहोस्। म यो गाउँदै गाउँदै म स्क्रिन सेयर गर्छु है त। मलाई आरबिजी स्क्रिन सेयर गर्ने अनुमति छ, हेर्नुहोस् त।
तपाईँले मलाई एलाउ गर्नुपर्छ।
हजुर, छ हजुर, छ।
है त।
मैले गरिदिएँ।
नमस्कार नमस्कार गाउनुहोस् है सबैले। नमस्कार नमस्कार नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार, हाम्रा देवी देवतालाई कोटी नमस्कार। स्क्रिन सेयर भयो आरबीजी?
हजुर, भयो भयो हजुर।
ए गुड, thank you.
कर्मचारीहरू।
त अब म तपाईँहरूसँग स्क्रिन सेयर गर्दै केही कुराहरू गर्छु, केही प्रश्न छ भने राख्नु होला, लेख्नु होला, लास्टमा त्यसलाई एड्रेस गर्ने प्रयास गर्छु।
युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु।
I don't know how much I would be able to manage the time. Anyway, पुनः पुनः नमस्कार। आमा बुवा गुरुजनलाई नमस्कार, इष्टमित्र मान्यजनलाई नमस्कार, इष्टमित्र मान्यजनलाई नमस्कार, नमस्कार नमस्कार नमस्कार। मित्रहरू, आफूलाई बुझ्नुहोस्, आफूलाई खोज्नुहोस्, आफूलाई चिन्नुहोस्, आफूलाई माया गर्नुहोस्। आफ्नोको पछि खुब कुद्नुभयो, आफ्नो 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 आफ्नोको पछि कुद्दा बिचरा आफू त कहाँ छुट्यो कहाँ छुट्यो, एयरपोर्टमा पुग्यो पासपोर्ट छुट्यो भने जस्तो कुरा त्यही हो। आफ्नोको पछि कुद्दा कुद्दा आफू त कहाँ छुट्यो कहाँ छुट्यो। कोही आफ्नो जाति भनेर कुदे, कोही आफ्नो पार्टी भनेर कुदे, कोही आफ्नो जवानी, कोही आफ्नो छोराछोरी, कोही आफ्नो पोजिसन, आफ्नो धाक धक्कु सान मान, आफ्नो फुर्ती, कोही आफ्नो ससुराली, कोही आफ्नो माउली, कोही आफ्नो घर, आफ्नो कार, आफ्नो व्यापार, आफ्नो जागिर, आफ्नो देश, आफ्नो दायित्व। मित्रहरू, आफ्नोको पछि खुब कुद्नुभयो, तर कुद्नु गलत चाहिँ होइन है। फेरि कुद्नु गलत पनि होइन। तपाईँले आफ्नो घर हेर्नु, तपाईँले नहेरे कसले हेर्छ त? आफ्ना छोराछोरी तपाईँले नहेरे कसले हेर्छ त? तपाईँको जागिर, तपाईँको काम, तपाईँको व्यवसाय, तपाईँको पेसा, तपाईँको दायित्व, तपाईँको घर परिवार तपाईँले नहेरे कसले हेर्छ त? गर्नुहोस्, बट आफ्नोलाई चाहिँ हेर्ने, आफूलाई भुलेर आफ्नो हेर्नुहुन्छ भने ध्यान दिनु होला, दर्शनको हिसाबले आफूलाई भुलेर आफ्नोलाई हेर्ने जसले कुरा गर्छ नि त्यसले नाटक गर्छ। तपाईँ हामी कैयौँ नाटकमा छौँ, अन्धकारमा छौँ। आफूलाई वास्तवमा माया नगर्ने मान्छेले अर्कालाई माया गर्छु भन्छ भने त्यो नौटङ्की हो। One who doesn't love himself, herself truly, one who doesn't understand himself, herself truly, one who doesn't appreciate himself, herself in reality, he or she cannot appreciate, cannot love, cannot help, cannot respect others. यही हो दर्शन। त्यही भएर आफूलाई नभुल्नुहोस्। बार बार ऐना हेर्नुहुन्छ, बार बार कपाल मिलाउनुहुन्छ, बार बार लुगा मिलाउनुहुन्छ, लिपस्टिक मिलाउनुहुन्छ, आँखीमा मिलाउनुहुन्छ, बार बार दाँत देखाउनुहुन्छ, बार बार टाई मिलाउनुहुन्छ। तपाईँलाई थाहै छैन कतिपटक ऐना हेर्नुभयो। अहिले कहीँ जानु छैन नि, अहिले पनि कतिपटक हेरिसक्नु कोरोनाको बेलामा न कोही घरमा आउनेवाला छ, न तपाईँलाई कतै जानुपर्ने छ। तर पनि तपाईँहरूमध्ये 90%लाई आज मैले दिनभरिमा कतिपटक ऐना हेरेर थाहा छैन। बट my point is, ऐना हेर्नुहोस्, गालामा कालो लाग्नु हुँदैन, कपाल राम्रो हुनुपर्छ, लुगा राम्रोसँग हुनुपर्छ, टाक लागेको हुनुपर्छ, एउटा सभ्यता, मर्यादा, शिष्टता, एउटा एक प्रकारको प्रेजेन्टेबल हुनुपर्छ। फाइन, बट आफ्नोलाई बार बार हेर्ने, आफूलाई नहेर्ने। तपाईँलाई थाहा छ तपाईँको त्यो आफू रोइराखेको छ भित्रभित्रै, मलाई नसोध कहाँ दुख्छ घाउ। तपाईँले आफूसँग कुरा नगरेको कति वर्ष भयो? हँ? मैले महिना पनि सोधेन, मैले दिन पनि सोधेन, मैले एकैपल्ट वर्ष सोधेँ। तपाईँले आफूसँग कुरा नगरेको कति वर्ष भयो? संसारको मूर्ख मान्छे त्यो हो, संसारको मूर्ख मान्छे त्यो हो जसले आफूसँग कुरा गर्दैन। My friends, number 1, self observation. Number 2, self conversation. अस्ति 3-4 दिन पहिले मेरो अमेरिकाका मित्रहरूलाई क्लास थियो, मैले त्यही भन्दै थिएँ। नम्बर 1, सेल्फ अब्जर्भेसन, आफूलाई हेर, निहालेर हेर भन्छ नि हाम्रो भाषामा। आफूलाई हेर नम्बर 1। नम्बर 2, आफूसँग कुरा गर। तिमी किन रिसाएको आज? कुरा गर्ने आफैसँग। किन डराएको? उसको मिसकल आएन भन्दैमा किन आत्तिएको? उसले आज अलिकति तिमीसँग बोल्ने बेलामा हाँसेर बोलेन, किन तिमी इरिटेट भएको? आफूसँग कुरा गर्ने। किन आज बढी रिसाएको? किन आज ठसठस गरेको? उसले मेरो इमेलको, उसले मेरो फोटोमा लाइक गरिदिएन, रेस्पोन्स गरिदिएन भन्दैमा उसको बारेमा म यति नेगेटिभ किन भएको? कुरा गर्नुहोस्। याद राख्नुहोस् एउटा कुरा, anyone can damage you, anyone can disturb you, anyone can damage you, anyone can disturb you. अहिले त्यो आनन्दले कार्यक्रम भइरहेको छ, तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? काठमाडौँभरि, अघि फिलिपिन्सको पनि साथीको कुरा भयो, को कहाँ कहाँको हुनुहुन्छ, बडा राम्रो भइरहेको छ। आनन्दले कोठामा बस्नु भएको छ, म पनि कोटेश्वर शान्ति सेवा आश्रममा छु। माथिल्लो तलामा बसेर आनन्दले, कोठा शान्त छ, आज गर्मी पनि छैन। अब यो बेलामा घन्टी बज्यो भने टिरिङ टिरिङ, यो बेलामा ढोका कसैले ढकढक गर्यो भने डिस्टर्ब त हुन्छ नि। यही बेलामा कसैले हल्ला गर्यो भने डिस्टर्ब त हुन्छ नि। But my point is, anyone can disturb you, anyone can damage you, anyone can disturb you, anyone can damage you, but no one can destroy you. बुझ्नुभयो? No one can destroy you. Why? Because you are the master of your own life. तपाई आफ्नो मालिक आफै हो। बिन्दास। फिल्ममा हिरो बिन्दास बन्छ नि, किन हिरोलाई मात्र बिन्दास बन्न दिने? तपाई बिन्दास बन्नुहोस् न। बिन्दास, I am the owner of my life, I am the true self. अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, पूर्ण चेतना हुँ, अखण्ड सत्ता हुँ, महान अस्तित्व हुँ, सनातन तत्त्व हुँ। बिन्दास नबन्ने के हो थाहा छ? बिन्दास। गुरुले बिन्दास भन्ने एउटा फिल्मी शब्द प्रयोग गर्यो भन्नुभयो होला, यो दार्शनिक शब्द हो। त्यो फिल्मको हिरोले त बुझेकै छैन, त्यत्तिकै केटीको पछि लागेर बिन्दास भन्छ। दार्शनिक शब्द हो, बिना दास बिन्दास, बिना दास बिन्दास। दास नबन्नुस्, कसैको पनि नोकर नबन्नुस्, कसैको पनि गुलामी नगर्नुस्। गुलामीपन, सलामीपन, मलामीपन देखि मुक्त हुनुस्। गुलामीपन, सलामीपन, मलामीपन मुक्त हुनुस्। त्यही भएर मैले बराबर भन्ने गरेको छु, विदेशी विधा, विदेशी बुँदा, विदेशी विचार, विदेशी बिउ नेपालका लागि सबै घातक छन्। सावधान। त मित्रहरू, आफूसँग कुरा गर्नुहोस्। Self conversation, number 1 self observation. आफूलाई हेर्नुहोस्, आफूलाई हेर्नुहोस्। को हुँ, कसरी आए जगमा, जाने कहाँ हो के के सँगमा, पाइला चल्छन् लक्ष्य बिना नै, मुटुको धडकन भाव बिना नै, मुटुको धडकन भाव बिना नै। ध्यान दिनु होला। मेरो जो हो चिन्न सकिन, लफडा त्यही हो साथीहरू।
लफडा त्यही हो। मेरो जो हो चिन्न सकिन, होइन जो मेरो छाड्न सकिन, होइन जो मेरो छाड्न सकिन। पल पल धोका आफैलाई, भ्रममै बाँचे नाक फुलाई, भ्रममै बाँचे नाक फुलाई। त मित्रहरू, self observation number 1, number 2 self conversation, आफूसँग कुरा गर्नुहोस्। ए तिमी त एकदमै ज्ञानी रहेछौ है, तिमीलाई त एकदमै अर्कालाई दया गर्ने, अर्कालाई माया गर्ने, ए तिमी त राम्रो रहेछौ है, ए आज तिमीले बिहान उसलाई सरी भन्यो, it's good है, सरी भन्नु, गल्ती नगर्नु, गल्ती भइहाल्यो भने सरी भन्नु, कुरा गर्ने कि कुरा गरेर पागल जस्तो अर्काले सुन्ने गरी के भन्छ बुढीलाई भन, त्यस्तो भने होइन, ए बुढा त खतम भएछ होइन, कुर कुर कुर। एकछिन त शान्त बस्नुहोस्, एकछिन त एक्लै बस्नुहोस्, एकछिन त एक्लै बस्नुहोस्, एकछिन त शान्त बस्नुहोस्। No mobile, no TV, no movie, no बुढी, नो छोरी, नो छोरा, नो दुनियाँदारी। Until you don't be with yourself, how can you be with others? Until you don't love yourself truly, how can you love others? 15 minute compromise बोलेको 15 मिनट। म त बिहान 1 घन्टा, साँझ 1 घन्टा गर्छु, तपाईँलाई त कम्प्रोमाइज गरिदिएको मैले माया गरेर। 15 मिनट शान्त भइदिनुहोस्। Just talking to yourself. आज म रिसाएँ, किन रिसाएँ होला? आज त्यो टिभी हेर्ने बेलामा, मोबाइल हेर्ने बेलामा, फेसबुक हेर्ने बेलामा आज मलाई अलिकति यस्तो इमोसन आएको थियो, किन आयो होला? अन्डरस्ट्यान्डिङ सेल्फ। मित्रहरू, आफूलाई चिन्न सक्नु भएन, दुनियाँ नष्ट हुन्छ। मित्रहरू ख्याल गर्नुहोस्, एक आदमी आईने के सामने घंटों खड़ा रहा, घंटों खड़ा रहा और सोचता रहा, मैंने इसको कहीं न कहीं तो देखा है। त मित्रहरू अगाडि बढौँ, अन्डरस्ट्यान्डिङ इमोसन। आफ्नो इमोसनलाई बुझ्नुहोस्। किन कहिलेका तपाईँलाई बिहान उठ्ने बित्तिकै फटाफट कपाल कोर्न मन लाग्छ, सिरक पटाउन मन लाग्छ, एकदमै कुचो लगाउने, नुहाउने बेला पनि जिउ मिची मिची नुहाउन मन लाग्छ, ए फटाफट गमलामा गएर पानी हाल्न मन लाग्छ, एकदमै पूजा गर्न घन्टी बजाउन मन लाग्छ, अनि तुरुन्तै फेरि यसो आएर 15 मिनट आधा घन्टा योग गर्न मन लाग्छ, ल बुढी लौ न ल बुढा एकदमै कफी खान मन लाग्छ, बुवा आमा ल ढोग्न मन लाग्छ, बडा ए बाबु ए छोरी ल ल उत्साह, फोन आयो, हेलो नमस्ते सन्चै। कहिलेकाहीँ तपाईँलाई बडा उत्साह हुन्छ, कहिलेकाहीँ बिहान उठ्ने बित्तिकै नुहाउन पनि गाह्रो, एक्सर्साइज गर्ने बेला दायाँ दुख्छ बायाँ दुख्छ। किन? मित्रहरू आफ्नो इमोसन बुझ्नुहोस्। थाहा छ इमोसन कति सेन्सिटिभ हुन्छ? इमोसन कति सेन्सिटिभ हुन्छ? तपाईँको सपनाले पनि तपाईँको इमोसनलाई प्रभाव पार्छ। त्यो बिहान उठ्ने बेला नै तपाईँ sometimes you are dull, sometimes you are active, sometimes you are positive and sometimes negative. Why? Because your dream is making some role in your mind. त्यही भएर अघि मैले के भने, सुत्नु ठुलो कि निदाउनु ठुलो? सुत्ने मान्छेले सपना देख्छ, निदाउने मान्छेले सपना देख्दैन। निदाउनु भनेको के? That is sound sleep. And what is sound sleep? That is sleeping without any dreams. Sleeping without any dreams. त मित्रहरू मूल कुरा आफ्नो इमोसनलाई बुझ्नुहोस्। दुई प्रकारको इमोसन हुन्छ, संक्षेपमा भन्नुपर्दा, सरल भाषा भन्नुपर्दा पोजिटिभ इमोसन र नेगेटिभ इमोसन। दया, माया, करुणा, साहस, क्षमाशीलता, उत्साह, धैर्य, हँसिलोपन, रमाइलोपन, जिस्किनेपन, मस्किनेपन, खुसियालीपन, खान मन लाग्ने, खुवाउन मन लाग्ने, सुन्न मन लाग्ने, सुनाउन मन लाग्ने, त्यो सबै पोजिटिभ इमोसन हो। अहिले कोही उत्साहले सुनिराख्यो होला, कोही कोही चाहिँ बेकार के आरबी अधिकारी सर बिदाको बेला पनि, कोरोनाको बेला पनि फाल्तु फाल्तु कार्यक्रम ल्याउनुहुन्छ काम न काजसँग।
कोही बेला त्यही टेन्सन भइराख्यो होला, ताल परे समस्या छ। यो त आफ्नै आफ्नै सोच, आफ्नै आफ्नै बुद्धि, आफ्नै आफ्नै वृत्ति। बिदाको बेला पनि घर घर बसेर राम्रो कार्यक्रम हेर्न पाइयो, सुन्न पाइयो भन्ने सोच्नुको सट्टामा बिदाको बेलामा कोरोनाको बेला तासी खेल्न पाए हुन्थ्यो, बरु पुलिसले पकडोस् भन्ने मध्ये कोही हुनुहुन्छ तपाईँहरू? पक्रायो हिजो पुलिसले, साथ भेटायो नेपालका एक से एक मयु भन्नेलाई अझ कैयौँ बाँकी नै छन्, सबलाई खोज्नुपर्छ, सबलाई ठोक्नुपर्छ, सबलाई कोच्नुपर्छ। धनी मान्छेले तास खेल्ने मिल्छ? एउटा प्रिन्सिपलले, एउटा शिक्षकले आवारा गिर्दी गरेर समय बिताउन मिल्छ? एउटा शिक्षक, एउटा प्रिन्सिपल, एउटा धनी, एउटा व्यवसायी, एउटा कर्मचारी, एउटा प्रबुद्ध मान्छे, एउटा बुवा, एउटा आमा सशक्त, सामर्थ्यवान, जीवन्त, सजग, सतर्क, सक्रिय भइदियो भने अरू 10 जनाले खान पाउँछन्, अरू 100 जनाले, हजारले, लाखले खान पाउँछन्, बाँच्न पाउँछन्। मेरो लाइफ म जे पनि गरौँ, मेरो लाइफ जे पनि, किन बिहा गरे त, किन जागिर गरे त, किन कम्पनी चलाए त, किन पार्टी चलाए त? If you are a leader, show your leadership by being positive, by being creative, by being productive, by being cooperative. Positive, creative, productive and cooperative. ठिक गर्यो सरकारले। त मित्रहरू, आफ्नो इमोसनलाई हेर्नुहोस्, नेगेटिभ इमोसन र पोजिटिभ इमोसन। यसलाई गीताले के भन्छ? दैवी सम्पदा र आसुरी सम्पदा। आसुरी सम्पदा नेगेटिभ इमोसन भने के? दम्भो दर्पो भीमानश्च क्रोध पारुष्यमेव च। बुझ्नुभयो मित्रले? एउटा कुरा लेखेर राख्नुहोस्। कोरोनाले गर्दा यस्तो भयो उस्तो भन्नुहुन्छ नि, यस्तो रगायो के गर्ने, ठसठस भयो के गर्ने, खान मन लाग्दैन, सुत्न मन लाग्दैन, के गर्ने, पिर लाग्छ भन्नुहुन्छ नि। स्पष्ट भनिदिउँ, स्पष्ट भनिदिउँ, विज्ञानको भाषामा, दर्शनको भाषा त हो नि, अध्यात्मको भाषा त हो नि। It's all psychological science. Psychological science also says के तपाईँको नेगेटिभिटीको कारण, तपाईँको खिन्नताको कारण, क्रोधको कारण, तपाईँको यो ठसठसेपनको कारण, डिप्रेसनको कारण, फ्रस्ट्रेसनको कारण कोरोना होइन, तपाईँ आफै हो। Clear cut, clear cut. कुनै पनि कोरोनाले तपाईँलाई नेगेटिभ बनाउन सक्दैन, कुनै पनि कोरोनाले तपाईँलाई डिप्रेसन ल्याउन सक्दैन, कुनै पनि कोरोनाको बापले तपाईँलाई फ्रस्ट्रेसन गराउन ल्याउन सक्दैन। किन? किनकि यी सबै निमित्त कारण हुन्। चाहे कोरोना भन्नुहोस्, चाहे सुनामी भन्नुहोस्, चाहे तपाईँको जो टोर्नाडो भन्नुहोस्, चाहे अर्को भूकम्प भन्नुहोस्, चाहे अर्को आग लाग्यो भन्नुहोस्, चाहे अर्को महामारी भन्नुहोस्, यी सबै के हुन्? निमित्त कारण हुन्। मूल कारण के? मूल कारण के? तपाईँ आफै। तपाईँलाई रुवाउने को? तपाईँ आफै। हँसाउने को? तपाईँ आफै। Cause of happiness, cause of happiness is, cause of happiness is only happiness. Cause of peace is only peace. तर छोराले राम्रो गर्यो पढाइमा, छोरीले बडा राम्रो गरिन्, बुवाको स्वास्थ्य राम्रो छ, आमाको स्वास्थ्य राम्रो छ, श्रीमतीसँग श्रीमानसँग बडा राम्रो सम्बन्ध छ, साथीसँग हो हेलो हाई छ, राम्रो कुरा सुनिन्छ, त्यसले पनि ह्याप्पिनेस बढाउँछ। तर त्यो मेन कज होइन, त्यो मूल कारण होइन, त्यो के हो? निमित्त कारण हो। निमित्त कारण को? तपाईँ आफै। बुझ्नुहोस्। No one can make you happy, no one can make you unhappy, but only yourself. आदिकवि भानुभक्तको नाम त सुन्नुभयो होला, कमसेकम तपाईँ स्कुलका टिचर जो हुनुहुन्छ। आजभोलि त भानुभक्तको बारेमा थाहा पाउने कम भए, देवकोटाको बारेमा थाहा पाउने कम भए। मार्क्स भन्छन्, लेनिन भन्छन्, अब्राहम लिङ्कन भन्छन्, भारतको फलाना फलाना भन्छन्, अझ ठिटा ठिटी जो छन् ए सबै सलमान खानले आज कोसँग डिनर गर्यो, शाहरुख खान आज कहाँ गएको थियो, माधुरीको के भयो, कसको ब्रेकअप भयो, सब रेकर्ड राख्छन्। ट्रम्पको बारेमा सब थाहा हुन्छ, दुनियाँको बारेमा सब थाहा हुन्छ, तर आफ्नै भानुभक्तको बारेमा थाहा हुँदैन, आफ्नै देवकोटाको बारेमा थाहा हुँदैन। भानुभक्तले के भने?
दरिद्र नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको। कुन हो धनी सब नरले कह्याको, कुन हो धनी सब नरले कह्याको, सन्तोषले जो छ खुसी रह्याको, सन्तोषले जो छ खुसी रह्याको। मित्रहरू, आफ्नो इमोसनलाई बुझ्नुहोस्। हात जोड्छु, प्रार्थना गर्छु, खबरदार खबरदार, यो बेला नेगेटिभ बन्न पाइँदैन, यो बेलामा डिप्रेस बन्न पाइँदैन। यो बेला त झन बढी सकारात्मकता, झन बढी सृजनशीलता, झन बढी सङ्घर्षशीलता, झन बढी उत्पादनशीलता, झन बढी मितव्ययिता। मेरा 12-15वटा संस्था छन्। हिन्दू विद्यापीठ स्कुल छ, शान्ति सेवा आश्रम छ, बाल शान्ति गृह छ, नारी केन्द्र छ, गुरुकुल छन्, अनाथालय छ, वृद्धाश्रम छ, दाङमा छ, काठमाडौँमा छ, काभ्रेमा छ, सप्तरीमा छ। तपाईँभन्दा चुनौती त मलाई बढी छ। तपाईँको त 5 जना होला, मेरो त 5000 भन्दा बढी छ। संस्थाको मात्र कुरा गर्ने हो भने स्वदेशको, विदेशको, सारा दुनियाँको सेवाको छ, अनन्त अभियान छ। मलाई कति टेन्सन होला नेगेटिभले सोच्ने हो भने? बढी बिन्दास सेवा गर्ने हो मित्रहरू। सुरुको 4-5 दिन म पनि अलमल पर्न परेको होइन। के हो यो कोरोना? मोरा कोठीमा आउँछ कि, सुतेको बेला आइपुग्छ कि, बाथरुममै छिर्छ कि, मोबाइलबाट निस्किन्छ कि, फुत्ता हान्छ कि, के हो यो? अनौठो भयो सुरुको 4-5 दिन। न्युजमा कहिले के भन्छ, कसो भन्छ, कोरोना भन्ने शब्दै बुझ्न पनि टाइम लाग्यो। तर after 4 or 5 days I decided and I started my campaign, global campaign. अहिले दिनमा 4वटा 5वटा मेरो प्रवचन मात्र हुन्छ अनवरत। मेरो सेवाको क्षेत्र हो, मेरो ज्ञानको क्षेत्र हो, मेरो चेतनाको क्षेत्र हो। मलाई मेरो विश्वास छ, म हाँसे दुनियाँ हाँस्छ, मेरो विश्वासले त्यो भन्छ। म जागे दुनियाँ जाग्छ। मेरो सकारात्मकतामा श्रद्धामा दुनियाँको सकारात्मकता अडेको छ भन्ने तरिकाले म सोध्छु। And so I never become negative, I never say no. बुझ्नुभयो मित्रहरू? आफूलाई जगाउनुहोस्, आफूलाई उठाउनुहोस्। जाग्ने हो, जाग्ने हो, भाग्ने होइन। जाग्ने हो, भाग्ने होइन। एकजना स्वामीजीले जागो जागो भनेछन्, सबै भागेछन्। के भयो भने त भागो भागो सुनेछन् मोराहरूले। त मित्रहरू, अन्डरस्ट्यान्डिङ सेल्फ, अन्डरस्ट्यान्डिङ इमोसन अनि अन्डरस्ट्यान्डिङ सिचुएसन। सिचुएसनलाई बुझ्नुहोस् है, ख्याल गर्नुहोस् है, पानी थोरै खर्च गर्नुहोस् है, तरकारी पनि काट्ने बेला आलुको बोक्रा अलिक कम काट्नुहोस् है, गमलामा पानी हाल्ने बेला पनि नयाँ पानी नहाल्नुहोस्, फ्रेस पानी नहाल्नुहोस्, भाँडा धोएको पानी हाल्नुहोस् है। नुहाउने बेला हुन्छ नि, स्याम्पूको प्रयोग कम गर्नुहोस्, साबुनको प्रयोग कम गर्नुहोस्। नुहाउने बेलाको जुन पानी खस्छ नि, बाटामा उभिएर नुहाउनुहोस् है। साबर भन्छ नि, साबर ननुहाउनुहोस्। अब के गर्ने? बाल्टीबाट नुहाउनुहोस्। बाल्टीबाट नुहायो भने आधा बाल्टीले पुग्छ। बुझ्नुहोस् कुरा, गफ लडाएर हुँदैन। म पार्टीको नेता हुँ भन्दैमा हुँदैन, म एनजिओ चलाउँछु भन्दैमा हुँदैन। जसले कुरा बुझ्दैन, बढी खर्च गर्छ, त्यो डाका हो त्यो। तपाईँलाई मेरो कुरा अप्रिय लाग्छ, लाग्ला, तर त्यसले म चिन्ता गर्दैन। किन चिन्ता गर्दैन? मेरो काम सत्य बोल्ने हो। बाल्टीको एक बाल्टी, मैले आधा बाल्टी भने, तपाईँलाई एक बाल्टी भन्छु, ल ओके डन। यही हो कुरा। तपाईँ आफ्नो ठाउँबाट गर्ने कुरा चाहिँ नगर्ने, बार बार नेतालाई मात्र गाली गर्ने, फलानु देशलाई मात्र गाली गर्ने, फलानु जातिलाई मात्र गाली गर्ने। सिचुएसनलाई अन्डरस्ट्यान्ड गर्नुहोस्। त्यही बाटामा जम्मा भएको पानी लगेर गमलामा हालिदिनुहोस्। आफ्नो गमलामा के उमार्न सक्नुहुन्छ उमारिदिनुहोस्। Situation, situational planning, situational म्यानेजिङ। तपाईँ म्यानेजमेन्टकै कलेज हो त अरूको त। Situational management is the most important management. Only two management, self management and situational management. अरू त सबै पढ्ने कुरा मात्र त हो नि, पढ्ने, पास हुने, अमेरिका जाने, त्यति हो, डिग्री लिने। र बुवा आमा पनि मेरो छोराछोरी कहिले डिग्री लिएर अमेरिका जाला, मानव जन्माएकै अमेरिकाको लागि थियो। हेर अमेरिका पर्खे, मेरो छोरो जवान हुँदैछ, एक दिन तँलाई दान गर्छु भनेर पर्खिरहेको छन् हाम्रो बुवा आमाहरू। अनि बिचरा टिचर पनि गरोस् के, प्रिन्सिपल पनि गरोस् के, हाम्रा विद्यार्थी यति अमेरिकामा गए, चाइनामा गए भनेर एडभर्टाइज गर्न बाध्य हुन्छ। तर जानु फेरि आफैमा गलत होइन। मलाई थाहा छैन म कतिपल्ट अमेरिका जान्छु। I don't know how many times America, Europe, Australia. I travel all around the world, no matter Oxford or Cambridge University. I go and give lectures all over the world. तर दुनियाँसँग सिक्ने मात्र होइन, दुनियाँलाई सिकाउने पनि हो। त्यो आँट राख्ने नेपाली चाहिन्छ। फेरि नेपालीले आँट नगरे कसले नै आँट गर्ने? हामीलाई त नैसर्गिक अधिकार भन्छ नि, त्यो हाम्रो अधिकार हो, प्राकृतिक दायित्व हो, स्वाभाविक दायित्व हो, सनातन दायित्व हो। किनकि वेद हाम्रो, बुद्ध हाम्रो, मुन्धुम हाम्रो, गोरखनाथ हाम्रो। अब हामीले दायित्व नलिने त मित्रहरू, सिचुएसनलाई अन्डरस्ट्यान्ड गर्नुहोस्। अर्थात् के कोरोना तपाईँलाई मात्र आछ? अमेरिकालाई आएन? युरोपलाई आएन? कति मान्छे मरे अमेरिकामा, कति मान्छे मरे युरोपमा? तपाईँले पीडा फिल गर्नुहुन्न? ब्राजिलमा अहिले कस्तो समस्या भइरहेछ, त्यसलाई पीडा फिल गर्नुहुन्न? बोर्डरमा नेपालको कति समस्या छ, त्यसलाई बुझ्नुहोस्। मेरो घरमा मात्रै कोही आयो कोरोना, के गर्ने होला? मैले तलब पाएन, के गर्ने होला? घरबाट पाएन, घरबाट दिन सकेन, तरकारी महँगो भयो, मेरो छोराले खेल्न पाइन, मेरो छोरीले भात खाइन। स्वार्थी मान्छे याद राख्नु सक्छ। तपाईँ स्वार्थी बन्नु हो भने व्यक्तिवादी, तपाईँ कहिले सन्तुष्ट बन्न सक्नुहुन्न। याद राख्नु, it's a clear cut principle. 2 + 2 = 4, right? 2 + 2 = 4, right? त्यस्तो स्वार्थी मान्छे कहिले पनि सुखी हुन सक्दैन, सक्दैन, सक्दैन। अलि फराकिलो। Get out of the inbox, get out of the inbox. सोच्नुहोस् अरूको बारेमा पनि, सिचुएसनलाई हेर्नुहोस्। अमेरिका मान्छे मर्दा तपाईँ खुस हुनुहुन्छ? अहिले अमेरिकामा आगो लागिरहेछ गोरे र कालेको नाममा, तपाईँलाई पीडा हुँदैन? बिहान मलाई फोन आयो मेरो साथीको, we are so worried, what will happen to our country, Doctor Yogi please pray for us, we are totally lost. मान्छेले understanding self, understanding emotion, understanding situation मैले भने नि, यो तिनवटा कुरा महत्त्वपूर्ण छ। अहिले अमेरिका लुटपाट भइराखेको छ, भोलि काठमाडौँमा हुन्छ, ध्यान दिनुहोस्। मेरो निवेदन आरबी अधिकारीजीलाई, सबै साथीहरूलाई, मिडियाको पनि मान्छे हुनुहुँदो रहेछ यहाँ। नेपालमा यो कुरा हरेक पार्टीलाई बुझाइदिनुहोस्, हरेक जातिलाई बुझाइदिनुहोस्, हरेक संस्थालाई बुझाइदिनुहोस्, बुझाउँ, होइन भने भोलि अमेरिकाको आगो यहाँ पनि आउँछ। अब विश्व यस्तो भइसक्यो, कोरोना ट्राभल गर्छ चाइनाबाट हुँदै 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 कहाँ कहाँ, समस्या पनि ट्राभल गर्छ कहाँबाट कहाँ कहाँ, नेगेटिभिटी पनि ट्राभल गर्छ। संसारको विचित्रता, पोजिटिभिटी ट्राभल गर्न टाइम लिन्छ, टाइम लिन्छ, वर्षौँ लिन्छ, सयौँ वर्ष लिन्छ, हजारौँ वर्ष लिन्छ, तर नेगेटिभिटीले ट्राभल गर्न टाइम लिँदैन। यही हो दुनियाँको स्वभाव। नेगेटिभिटीले ट्राभल गर्न टाइम लिँदैन। तर बटम लाइन के? Understanding self, understanding emotion, understanding situation. र अर्को कुरा मित्रहरू, अहिले जुन त अब न्युज हेर्छौँ, अब अर्को कुरा भन्दैछु। न्युजले हामीलाई नेचुरली हामीलाई अपसेट गर्छ, नकारात्मक बनाउँछ, फ्रस्ट्रेट बनाउँछ। तर मेरो एउटा निवेदन, न्युज पनि कति हेर्ने ख्याल गर्नुहोस् है, न्युज कति हेर्ने ख्याल गर्नुहोस्, न्युज कस्तो हेर्ने ख्याल गर्नुहोस्। स्पेसली आमा बुवाहरू, तपाईँका छोराछोरी सँगै छन् है, ख्याल गर्नु होला। न्युज कस्तो हेर्ने, न्युज कति हेर्ने, न्युज कुन बेला हेर्ने, टिभी मुभी कुन हेर्ने, कति बेला हेर्ने, कस्तो हेर्ने, ख्याल गर्नुहोस् है। राज्यले खतम पार्यो बच्चा बच्चीलाई यस्तो भयो, स्कुलले खतम पार्यो बच्चा बच्चीलाई यस्तो भयो, आफूले गर्ने बेला केही नगर्ने अनि स्कुलले खतम पार्यो भन्ने। 2 महिना तपाईँले मौका पाएको नि बच्चा बच्ची खेल्ने, ओहो 2 महिना मैले मेरा छोराछोरीलाई पढाउने मौका पाएँ भनेर सोचे हुन्थ्यो नि, कुनै टिभीले इन्टरभ्यू लियो हुन्थ्यो नि, ओहो, मैले 2 महिनासम्म मेरो बच्चा बच्चालाई पढाउने मौका पाएँ, कहिले बिदा होला, कहिले छुट्टी होला, कहिले फुर्सद पाएला, म छोरासँग छोरीसँग खेल्न पाउला भनेर सोचेको थिएँ, बल्ल खेल्न पाएँ। कहिले मौका पाउला बुवालाई आमालाई सेवा गर्न पाउला भनेर सोच्थेँ, जहिले पनि कुदेको कुदे कुदेको कुदे, बल्ल मैले मौका पाएँ, मैले सेवा गरेँ भन्ने त्यसतर्फ गए पनि हुन्थ्यो नि। जस बेलासम्म बस्न पाएको थिएन, बस्न पाए हुन्थ्यो, बस्न पाए फेरि ठसठस गर्ने। त मेरो मूल कुरा के मित्रहरू, गुलियो चिनी त्यति मात्र खानु जति खाँदा तपाईँलाई डायबिटिज हुँदैन। गेडागुडी त्यति मात्र खानु जति खाँदा युरिक एसिड हुँदैन। मरमसला चिल्लो पिरो पनि त्यति मात्र खानु जति खाँदा तपाईँलाई हार्ट एट्याक हुँदैन। सो न्युज पनि त्यति मात्र हेर्नुहोस् जति न्युजलाई तपाईँ पचाउन सक्नुहुन्छ। If you cannot digest the news, be careful. Less news, more views. That's what we need. Less news, more views. त्यति मात्र न्युज हेर्नु जति न्युज तपाईँ पचाउन सक्नुहुन्छ। यदि न्युजलाई तपाईँले पचाउन सक्नु भएन भने तपाईँलाई खाइदिन्छ। मित्रहरू, चिन्ता त्यति मात्र लिनुहोस् जति तपाईँ पचाउन सक्नुहुन्छ। ध्यान दिनुहोला, चिन्तालाई तपाईँले पचाउन सक्नु भएन, चिन्तालाई तपाईँले पचाउन सक्नु भएन, चिन्ताले तपाईँलाई पचाइदियो। अब क्या होगा? चिन्तालाई तपाईँलाई पचाउन सक्नु भएन, चिन्ताले तपाईँलाई पचाइदियो, तपाईँ चितामा पुग्नुभयो। चिन्तालाई पचाउन सक्नु भएन भने तपाईँ चितामा पुग्नुहुन्छ। तर चिन्तालाई पचाउनुहोस्, चिन्तालाई पचाउनुहोस्, सकारात्मकता बढाउनुहोस्। चिन्तालाई पचाउनुहोस्, सकारात्मकता बढाउनुहोस्। कोरोनालाई करुणामा, भयलाई भक्तिमा, चिन्तालाई चिन्तनमा, सङ्कटलाई साहसमा कन्भर्ट गरिदिनुहोस्। अनि त्यही चिन्ता कहाँ पुग्छ? चिन्तनमा पुग्छ। सो the point is, चिन्तालाई चितामा पुर्याउने वा चिन्तालाई चिन्तनमा पुर्याउने। रमाइलो कुरा भनौँ, जब चिन्ता चिन्तनमा पुग्छ के हुन्छ? जब चिन्ता चिन्तनमा पुग्छ के हुन्छ? नम्बर 1 तपाईँको कल्याण हुन्छ, नम्बर 2 परिवारको कल्याण हुन्छ, नम्बर 3 तपाईँका वरिपरि छर छिमेकी सँगै साथी, तपाईँको समुदाय समाज, त्यसको कल्याण हुन्छ, नम्बर 4 देशको कल्याण हुन्छ। चिन्तनमा अझ विराटपन छ, अझ विशालता छ, अझ उदारता छ, सारा विश्वको कल्याण हुन्छ। चिन्तनको सीमा हुँदैन, चिन्तनको जाति हुँदैन, चिन्तनको समुदाय हुँदैन। चिन्तन वाद छ नि, आजभोलि ल्याएको पार्टी वाद, जातिवाद, के वाद, यसको चाहिँ सीमा हुन्छ। सीमा तुच्छता हुन्छ, घृणा, कठोरता, क्रूरता, निचता, पातकीपन, पागलपन। कुनै सिद्धान्तको पछि नलाग्नुहोस्, कोरा सिद्धान्तहरू, वाद प्रतिवादहरू, चिन्तन फराकिलो, getting out of the inbox, no inbox at all. मित्रहरू, understanding self, understanding emotion, understanding situation, अगाडि बढौँ। अब अलिकति टेक्निकल कुरा पनि गरौँ। यो त मेरो सिद्धान्त पक्ष भयो, बुझ्ने मान्छेले यति बुझा पुग्छ, योभन्दा बढी बुझाउनु पर्दैन। फेरि म बुझाउनेवाला को? हजुर विज्ञ हुनुहुन्छ। आज त मलाई आरबी अधिकारीजीले दायित्व दिनुभयो बोलेको छु, मैले किन ठेक्का लिने? म ठेक्का पनि लिन चाहँदैन। किन ठेक्का लिने? यो ठेक्का लिन्छ नि कसैले? हो, त्यो पनि डिप्रेसन हो, त्यो पनि फ्रस्ट्रेसन हो। More expectation, more frustration. म बोल्ने बेलामा पनि तपाईँको लागि बोल्दैन, मलाई बोल्दा आफै आनन्द आउँछ, राम्रो कुरा गर्दा मलाई आनन्द आउँछ। घरमा आमालाई भात पकाउँदा मिठो लाग्छ, आमालाई भात खुवाउँदा मजा लाग्छ, आमाले अर्कालाई कसौडी रित्ताएर दिने बेला मजा आउँछ। मेरो जन्मस्थल दाङ हो, मेरो आफ्नो जीवन जोगी जीवन हो, साधु जीवन हो। आमा सिज ओभर 85, 87, दाङमा बस्नुहुन्छ, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भाइ छ। One of the happiest one in the world, healthiest one, over 87. Okay, come to the main point. Yogic techniques मित्रहरू, कमसे कम 3वटा कुरा गर्नुहोस्। के? आसन, प्राणायाम, ध्यान।
अष्टाङ्ग योग भन्छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। रिप्याकेजिङ गरौँ यो अष्टाङ्ग योगलाई। अब कमसेकम 3वटा गर्नुहोस्, आसन, प्राणायाम, ध्यान। आसन पनि कमसेकम अहिले तपाईँको बिहानको बेलामा 3 पटक सूर्य नमस्कार योग गर्नुहोस्, पुग्छ। 1, 2, अरे तरकारीमा तरकारी काट्ने काम गर्नुहोस्, बगैँचामा फुल हाल्नुहोस्, लुगा धुनुहोस्, भर्याङमा 4 पटक 5 पटक तलमाथि गर्नुहोस्, बाहिर नजाऊ भन्छ पुलिसहरूले, राज्यले नियम बनाएको छ, बडा राम्रो, तपाईँका लागि बनाएको, हाम्रो लागि बनाएको, बाहिर हाम फाल्दै दादागिरी गर्दै नजानुहोस्। कार्ड बनाएर है मैले त जानेको छु फलाना मन्त्रीलाई मेरो डाइरेक्ट कन्ट्याक्ट छ, यो नाटक नगर्नुहोस्। आवश्यकै छ छुट्टै कुरा भयो, होइन भने त्यो नियमलाई पालन गर्नुहोस्, भर्याङमा तलमाथि गर्नुहोस्। आसन सक्यो, प्राणायाम, प्राणायाम। मित्रहरू, we exist because of prana, not because of any parts of the body. We exist because of only prana. प्राणभन्दा ठुलो कुरा केही छैन। त्यही भएर माता पार्वतीलाई भगवान शिव भन्नुहुन्छ, प्राण एव परम मित्रम, प्राण एव परसखा, प्राणतुल्यो परो बन्धु, नास्ति नास्ति वरानने। प्राण जस्तो कुनै मित्र, प्राण जस्तो कुनै सखा, प्राण जस्तो कुनै बन्धु छैन छैन सुन प्रिय। मित्रहरू, अहिले मन आत्या छ अहिले है, अलि चकचक भएको छ है, अलि डिप्रेसन भएको छ है, मन खिन्न भएको छ, हुन्छ, चिन्ता नगर्नुहोस्। तर विकल्प चाहिँ के? लामो श्वास, गहिरो श्वास। फोन आयो, हेलो, टिभी हेर्दै हुनुहुन्छ, लामो श्वास, गहिरो श्वास। फेसबुक आउनुहुन्छ, सिम्पल प्र्याक्टिस, मुख बन्द गर्नुहोस्, नाकले सास फेर्नुहोस्, मुख बन्द गर्नुहोस्, छिणे प्राणे नासिकयो छ्वसित, मुख बन्द राख्नुहोस्, सासले फेर्नु, नाकले सास फेर्नुहोस्। त्यसले के हुन्छ? नम्बर 1, तपाईँको श्वास प्रश्वासको क्रम स्लो भइदिन्छ। 24 घन्टामा 21,600 पटक मात्र सास फेर्नु स्वस्थ व्यक्तिको लक्षण हो। लामो श्वास, गहिरो श्वास। नम्बर 2, मुख बन्द गर्नुमा के हुन्छ? श्वास फेर्ने बेलामा तपाईँको बोध केमा हुन्छ? श्वासमा हुन्छ। ए, श्वास आउँदैछ जाँदैछ, you feel it. Number 3 के हुन्छ? नम्बर 3 के हुन्छ? फिलिङ बढ्दै जान्छ, फिलिङ बढ्दै जान्छ, तपाईँको आनन्द बढ्दै जान्छ, तपाईँको सन्तुष्टि शान्ति बढ्दै जान्छ। आँखा बन्द गर्नुहोस् त, कान बन्द गर्नुहोस् त, मुख बन्द गर्नुहोस् त, पास, सरी म छिटो छिटो गएँ, अलराइट। हात बन्द गर्नुहोस् त, नाक बन्द गर्नुहोस् त, पास पास, मुख बन्द, सास बन्द गर्नुहोस् त, सास बन्द गर्नुहोस् त, कान बन्द गर्न सक्नुहुन्छ घन्टौँ, आँखा बन्द गर्न सक्नुहुन्छ घन्टौँ, प्राण बन्द गर्नुहोस् त आधा मिनट, 1 मिनट। अहिले नियमित योगाभ्यास गर्नुहुन्छ, माछा मासु खानुहुन्न, प्राणायाम गर्नुहुन्छ 2 मिनट, कोही कोही। So what is the vital power? What is the life force? What is the life source? What is the actual existence in our body? हे भगवान, तिमीलाई कोटि कोटि प्रणाम। तिमी यो शरीरमा, तुच्छ शरीरमा, यो तनमा तिमी प्राण रूपले विराजमान छौ। त्यही भएर यो तन अब चेतन भएको छ। यो तनमा प्राण रूपले विराजमान छौ, यो चेतन भएको छ। हे भगवान, त्यो श्वास फेर्दा पनि कृतज्ञता, आहा, प्राण त छ नि, प्राण त छ नि। Why don't you feel it? Why don't you honor it? Why don't you accept it in totality? बाहिर जान पाएन तपाईँलाई चिन्ता छ, यो गर्न पाएन त्यो गर्न पाएन तपाईँलाई चिन्ता छ, तर आज मेरो प्राण अलिक चञ्चल भयो, त्यसमा कहिले चिन्ता गर्नुभयो?
आज मेरो प्राण अलिकति व्यग्र भयो, त्यसमा कहिले चिन्ता गर्नुभयो? स्वार्थी नबन्नुहोस्। त मित्रहरू, आसन, प्राणायाम, ध्यान, ध्यानको बारेमा धेरै लामो कुरा गर्न अहिले भ्याउँदैन। मित्रहरू, ज्ञान बिना ध्यान हुन्न, नम्बर 1। नम्बर 2, प्राणायाम बिना ध्यान हुन्न। नम्बर 3, अघि मैले एउटा सिम्पल टेक्निक तपाईँलाई भनेको थिएँ, सेल्फ अब्जर्भेसन, सेल्फ कन्भर्सेसन अनि सेल्फ रियलाइजेसन। अब एउटा अर्को सजिलो सूत्र भन्छु, धेरै व्याख्या नगरिकन क्षमा गर्नुलाई त। एउटा सिम्पल फर्मुला, मनको पछि नकुद्नुहोस्। नम्बर 1, मनलाई पछि नकुदाउनुहोस्। नम्बर 2, मनको मालिक पनि नबन्नुहोस्, मनको नोकर पनि नबन्नुहोस्। पास। मनको पछि नकुद्नुहोस्, नोकर नबन्नुहोस्। मनलाई पछि कुदाउँछु होइन, मालिक बन्ने नौटङ्की पनि नगर्नुहोस्। तपाईँले ठिक छ, तपाईँ प्रोफेसर हो त सो what, तपाईँ अरबपति हो सो what, तपाईँ ट्रम्पको बाउ हो के सो what, तपाईँ बिल गेट्स भन्दा सो what. मालिक बन्ने प्रयास नगर्नुहोस्। जुन देशको पनि सीमा मिच्दिन सक्छु, सो what. बुझ्नुभयो कुरा? My point is, मनको पछि नकुद्नुहोस्, नोकर नबन्नुहोस्। मनलाई पछि कुदाइदिन्छु, मालिक पनि नबन्नुहोस्। मालिक त कि बुद्ध बन्छ, कि गोरखनाथ बन्छ, कि वाल्मीकि बन्छ, कि वशिष्ठ बन्छ, कि विश्वामित्र बन्छ, कि स्वर्गद्वारी महाप्रभु बन्छ, कि हाम्रो आबाल ब्रह्मचारी सदानन्द बन्छन्। यो फाल्तु नौटङ्की देखिन्छ नि आजभोलि तपाईँले टिभीमा हेर्नेवालाहरू। Never. Okay, so the point is, मनको पछि नकुद्नुहोस् नम्बर 1, मनलाई पछि कुदाउने कल्पना पनि नगर्नुहोस् नम्बर 2। त्यसो भए के गर्ने? हजुरहरूलाई सजिलो टेक्निक निवेदन गर्न चाहन्छु, के त? मनसँग सकारात्मक सम्बन्ध कायम गर्नुहोस्। Gentle friendship, peaceful friendship, unconditional friendship, मनसँग सकारात्मक सम्बन्ध, अलि दार्शनिक भाषामा मनसँग सहज सम्बन्ध। मनलाई पेल्ने काम पनि नगर्नुहोस्, पेलिने काम पनि नगर्नुहोस्। मनसँग डायलग गर्नु, ए मन, ए मन किन यसो गरे, लौ न मन मलाई यसो नगराइदियो, मलाई धेरै रिस उठाएको गाह्रो भयो, मलाई नउठाइदियो, ए मन मलाई धेरै चञ्चल नबनाइदियो, मेरो निद्रा पनि बिग्रियो, ए मन आज मलाई अलिक बढी त्यो अमिलो डकार आइरहेछ, मलाई आज अलि ग्यास फर्म भयो, मन प्लिज यसो नगराइदियो, मन प्लिज। मनले सुन्छ। तपाईँले कुरा गर्नुभएकै छैन, तपाईँलाई अहिले यो कुरा सुन्दा हाँसो लागिराख्यो होला। किन हाँसो लागेको छ? त्यसले अभ्यास गर्नुभएकै छैन। अभ्यास गर्नु त थाहा हुन्छ। मनसँगै कुरा गर्ने हो। गुरुसँग कुरा गर्नुभयो, नेतासँग कुरा गर्नुभयो, को कोसँग कुरा गर्नुभयो, तर ध्यानको यात्रामा, चेतनाको यात्रामा, आत्माको यात्रामा, the invisible spiritual cosmic journey, त्यो मतलब कोसँग कुरा गर्ने? मनसँगै कुरा गर्ने हो। किन? सिम्पल एक्जाम्पल हो तपाईँले बुझ्ने भाषामा। त्यही भएर कवि शिरोमणि लेखनाथ पौडेलले पनि के भने, लास्टमा गएर के भने, तलाई मालुम छ कि यो कुरा मन, तला मन, ए मन यसो नगरिदेऊ न, मन प्लिज गाइड मी, मन प्लिज हेल्प मी, म दुखी बन्न चाहँदैन, मन प्लिज। जादु हो। तपाईँलाई आजभोलि गुरुहरू छन् अनेक प्रकारका, यो मात्र ध्यान गर्नुपर्छ, अर्को ध्यान गर्नु हुँदैन, यस्तो उस्तो, यी सब नौटङ्की हुन्। 10 दिनको ग्यारेन्टी लिनेवाला, 3 दिनको ग्यारेन्टी लिनेवाला, 7 दिनको ग्यारेन्टी लिनेवाला छन् नि आजभोलि प्याकेजवालाहरू, प्याकेज बेच्दै हिँड्नेवालाहरू, जुमको प्याकेज बेचेको जस्तो।
ठिक छ, तपाईँको रुचि छ कोही 3 दिने प्याकेज, 7 दिने प्याकेज, 10 दिने प्याकेज, 1 महिने प्याकेज जानुहोस्। तर यो अर्कै दुनियाँ हो, यो अर्कै रहस्यको दुनियाँ हो, यो अर्कै विज्ञान हो, यो अध्यात्म विज्ञान हो। यहाँ ग्यारेन्टी गर्ने, प्याकेजिङ गर्ने, पहेँलो लुगा मात्र हुन्छ, सेतो लुगालाई मात्र हुन्छ, यस्तो टिका मात्र हुन्छ भने सबै यो पाखण्ड हो। ठिक छ, यिनीसँग पनि सिक्नुहोस्, तर सावधान बन्नुहोस्। अध्यात्मको दुनियाँमा बन्धन हुँदैन, अध्यात्मको दुनियाँमा शर्त हुँदैन, अध्यात्मको यात्रामा सम्प्रदाय हुँदैन, अध्यात्मको यात्रामा यस्ता यस्ता खालका ती सीमा भन्छन् नि, हुँदैन। सो my point is, मनलाई जेन्टल्ली, पिसफुल्ली, ब्युटिफुल्ली डायलग गर्नको लागि फ्रेन्ड बनाउनुहोस्। मनसँग सकारात्मक सम्बन्ध। अनि के हुन्छ? नम्बर 1 सहजीकरण, नम्बर 2 शीतलीकरण। म छिटो जान्छु, यसको व्याख्या गर्दैन। नम्बर 1 सहजीकरण, नम्बर 2 शीतलीकरण, नम्बर 3 उन्मनीकरण। गोरखनाथको भाषा उन्मनीकरण, uplifting. Uplifting yourself, uplifting yourself. मनोविद्यासस्व, मन नै ब्रह्म हो, चेतना हो, यो कुरा बुझ। मनसैवेदमाप्तव्यम, मनद्वारा नै यसलाई प्राप्त गर्ने हो। अर्थात् मन नै साधक हो, मन नै बाधक हो। कुरा बुझ्नु, मन नै साधक हो, मन नै बाधक हो। यही मनलाई लिएर अगाडि बढ्ने हो। मित्रहरू, प्रत्याहार यसको व्याख्या गर्न भ्याउँदैन, सिम्पल एक वाक्य। प्रति भनेको उपसर्ग, प्रति आहार प्रत्याहार, प्रति प्रतिकार, प्रतिरोध, प्रतिरक्षा, प्रतिप्रश्न भनेको जस्तै प्रत्याहार यानि कि खानेकुरामा सावधान बन्नुहोस्। आहारमा यानि कि आहारमा प्रति आहार सावधान बन्नुहोस् है, के खाने, कहिले खाने, कसरी खाने, कति खाने, किन खाने। तर यहाँ आहार भनियो, ध्यान दिनुहोस्, म कुकली गएँ। आहार भनियो, आहार के मुखले मात्र हुन्छ र? आहार त आँखाले पनि हुन्छ, कानले पनि हुन्छ। त्यही भएर प्रत्याहार भनेको मुखले के खाने के नखाने सावधान, कानले के सुन्ने के नसुन्ने सावधान, आँखाले के हेर्ने के नहेर्ने, कति हेर्ने सावधान। सबका आफ्ना आफ्ना विषय छन्, बुझ्नुभयो? आँखाले रूप रङ खोज्छ, सावधान। प्रत्याहार, यो कोरोना त मित्रहरू तपाईँको लागि त बेस्ट टाइम हो नि त। मलाई त त्यही बुझेँ, मैले इन्डिभिजुअली त्यही बुझेँ। मैले मेरो कुरा गरेँ भने लामो हुन्छ, लामो हुन्छ। मैले यो 2 महिनामा जति काम गरेँ सायद लाग्छ 1 वर्ष मैले काम गरेको थिइनँ होला। यति नयाँ नयाँ अभियान मैले सुरु गरिदिएँ अहिले 2 महिनाको बिचमा। वर्षौँदेखि सोचेका कामहरू ड्याम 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 हानिदिएँ। बाप रे बाप, 2 महिनाको मैले यति बेनिफिटले मैले यति नयाँ नयाँ अभियान सुरु गरिदिएँ। प्रत्याहार किन? आँखा बन्द भए, कान पनि बन्द भए, मुख पनि बन्द भयो, सम्पूर्ण क्रियाकलाप बन्द भयो। बुझ्नुभयो? अन्तर्मनको यात्रा सुरु भयो। शक्ति त्यो भित्र छ नि, दिव्यता भित्र छ नि, चेतना भित्र छ नि। हाम्रो एनर्जी बाहिर कन्ज्युम भइरहेको छ कि हेरेर, सुनेर, बोलेर, खाएर, यो गरेर, त्यो गरेर हामीलाई कत्रो टेन्सन छ। ए के खाने, खायो खायो खायो, खाएपछि कसरी पचाउने, के भएको तपाईँको जिन्दगी? खानुभन्दा पनि के खाने के खाने के खाने त्यही चिन्ता गर्यो, कसरी पचाउने कसरी पचाउने, डकार आयो। आधा जिन्दगी तपाईँको खाने कुरा र पचाउने कुरा, खाने र पचाउने, कहाँबाट हुन्छ अगाडिको यात्रा? मित्रहरू, मदर्स थेरापी, किचन थेरापी, फटाफट जाने प्रयास गर्छु, टाइम एकदमै उगिसक्यो। हाम्रा पुर्खाले भन्थे नि, ज्वानो, बेसार, दालचिनी, टिमुर, अदुवा, लसुन, खुर्सानी, प्याज, कागती, तुलसी, गोमूत्र, पञ्चगव्य सब भुल्नुभयो, नौटङ्की बन्नुभयो, सहरमा बस्नेवाला बन्नुभयो, पैसा तिरिकन सानसँग रेस्टुरेन्टमा खानेवाला बन्नुभयो। एकदमै औषधि किनेर खानुपर्छ, प्याकेटमा हुनुपर्छ, महँगो प्याकेट, महँगो कम्पनी, एकदमै बोतलमा, एकदमै ग्ल्यामरस, एकदमै आर्टिफिसियल, एकदमै एडमिरेबल, एकदमै प्रेजेन्टेबल।
हेर्नुहोस् त, चार खाना चित्त भन्छन् नि। अब दुनियाँले बेसार पानी खान थाल्यो। राति सुत्ने बेलामा दुधमा पानी बेसार खाइदिनु सकिहाल्छ। कसैको घरमा डेली दुध खाने व्यवस्था छैन कुनै कारण, चिन्ता नगर्नुहोस्, एक चम्चा बेसार फाक्क पारिदिनुहोस्, तातो पानी खाइदिनुहोस्, खेल खत्तम। तुलसी चाहिँ खाइदिनुहोस्, तुलसी पत्ता छैन चिन्ता नगर्नुहोस्, पुदिना खाइदिनुहोस्, त्यो पनि छैन चिन्ता नगर्नुहोस्, धनियाँ के अरे त्यो के अरे जिरा रगड्नुहोस्, खाइदिनुहोस्, अलिकति बेसार खाइदिनुहोस्, सकियो। केही गाह्रो छ, सिम्पल। दालचिनी, मेरो अहिले पनि मुखमा दालचिनी छ, घाँटी सुक्न नदिनुहोस्, तातो पानीको बढीभन्दा बढी प्रयोग गर्नु, तातो पानी त सब कहाँ छ नि, त्यसको बढीभन्दा बढी प्रयोग गर्नुहोस्। गोमूत्र मैले सेवन गरिरहेको छु। सप्तरीको बाबा बनखण्डी गुरुकुल छ हामीले चलाएको सप्तरीमा, त्यहाँ गाईले तयार गरेको एकदमै जङ्गलमा तयार भएको गोमूत्र, गो अर्क भन्छ, बाष्पीकरण त्यो के अरे त्यो के भन्छ तपाईँको फर्मेसन भएको, बाष्पीकरण भएको गोमूत्र सेवन गर्छु। के चिन्ता? पञ्चगव्यम पिबेत नित्यम, गोमूत्रम सेवय, 40 प्रकारको रोग निको हुन्छ। अझ रुसको वैज्ञानिकले स्टडी गर्यो, 148 प्रकारको रोग निको हुन्छ भन्छ उसले झन् गोमूत्रबाट। हामी गोमूत्र सेवन गर्दैनौँ, हामी काँडा पानी खाँदैनौँ। हाम्रो आमा बुवाले हामीलाई त्यही सिकाएका थिए, किचन थेरापी। किचन थेरापीमा जानुहोस्, के छ हेर्नुहोस्। अब त किचन थेरापी, करेसा बारी थेरापी, अब त गमला थेरापी, अब त आँखा खोल्नुहोस्, अब त दिमाग खोल्नुहोस्, अब त हात चलाउनुहोस्, अब त माटोमा फर्किनुहोस्, अब त मुटुलाई सुन्नुहोस्, अब त बुझ्नुहोस् हाम्रो पुर्खाको विज्ञानलाई। पुर्खालाई पाख्यो भन्ने जाबो अङ्ग्रेजी पढ्यो भन्दैमा what is this in English? The most unethical language, impractical language, unscientific language. त्यत्तिकै कुरा गर्नुहुन्छ। अङ्ग्रेजी बोल्दैमा ठुलो भन्ठान्नुहुन्छ तपाईँहरू। के हो अङ्ग्रेजी? PUT put, beauty but, nonsense grammar, त्यही हो। सिएचबाट के हुन्छ? केमिस्ट्री हुन्छ कि च्यामिस्ट्री हुन्छ? मलाई अहिलेसम्म थाहा छैन। प्रोग्रामको स्पेलिङ के हो? मलाई अहिलेसम्म थाहा छैन। अमेरिकाले एउटा भन्छ, इङ्ल्यान्डले एउटा भन्छ। अनरको स्पेलिङ के हो? मलाई थाहा छैन। अमेरिकाले एउटा भन्छ, इङ्ल्यान्डले एउटा भन्छ। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। अनि इन्टरनेसनल ल्याङ्ग्वेजले अनि तब हामीलाई मरिहत्या गरेका छौँ, टाई लगाउँछौँ। अमेरिकातिर युरोपतिर टाई कसले लगाउँछ? ड्राइभरले लगाउँछ, सेल्सम्यानले लगाउँछ, गेटकिपरले लगाउँछ। हामी यहाँ बिचरा मुन्टेसोरीमा पठाउँछ टाई लगाएर। Okay, come to the main point, kitchen therapy. मित्रहरू फेरि भन्छु, तातो पानीको बढीभन्दा बढी प्रयोग, काँडा पानीको बढीभन्दा बढी प्रयोग, कागतीको बढीभन्दा बढी प्रयोग, सिन्कीको झोल खाइदिनुहोस्, सागपात ल्याएर बेसरी उमालिदिनुहोस्, अमिलो बनाएर खाइदिनुहोस्, जे पाउँछ सागपातहरू त्यो काउलीको बोक्रा सोक्रा यताउता बेसरी भाग भाग पारिदिनुहोस्, त्यही झोल पदार्थ बढी खानुहोस्, तरल मोर, ठोस कम गरिदिनुहोस्, एकदमै राम्रो खिचडी टाइपको बनाएर बढी खानुहोस्। एउटा कुरा, अहिले एक हप्ताको खाना 2 हप्ता पुरानो सङ्कल्प गर्नुहोस्, तपाईँको स्वास्थ्य राम्रो हुन्छ, तपाईँको इम्युनिटी पावर बढ्छ, अनि 4 जनाको भलो पनि हुन्छ, सबको भलो, सजिलो कुरा। मित्र फेरि मदर थेरापी किन भन्यो? अर्को कुरा नम्बर 1 मदर थेरापी आमाले सिकाएको पुर्खाको विज्ञान, ancestors wisdom tradition, ancestors wisdom tradition. Number 2 mother therapy भने के? प्रकृति माता। प्रकृति मातालाई बुझ्नुहोस्। हामीले चन्द्र पूजा गरेको, सूर्य पूजा गरेको, नदी पूजा गरेको, बागमतीमा स्नान गरेको, कुनै बेलामा माघे सङ्क्रान्तिमा गङ्गा स्नान गरेको, सङ्गममा स्नान गरेको, मेची कोशी काली, हाम्रा गङ्गा यिनै हुन्, हाम्रा तीर्थ यिनै हुन्, हाम्रो यही गोसाइकुण्ड, हाम्रो यही मुक्तिनाथ हो, यही हाम्रो लुम्बिनी हो, हाम्रो यही जनकपुर हो, हाम्रो यही पशुपतिनाथ हो, हाम्रै दसैँ, हाम्रै तिहार, हाम्रै लोसार, हाम्रै छठ, हाम्रै माघी, हाम्रै तिज, हाम्रै माटो, हाम्रै मुटु, हाम्रै गाना, हाम्रै खाना, हाम्रै भावना, हाम्रै प्रार्थना। त प्रकृति मातालाई बुझ्नुहोस्। कठोपनिषदले कस्तो राम्रो कुरा भन्यो, माता मे भूमि पुत्रोहं पृथिव्या, पृथ्वी मेरी माता हुन्, म यिनको सन्तान हुँ। पृथ्वीको दोहन गर्ने हो, शोषण गर्ने होइन। ए शोषण जसले गर्यो नि, तिनको पापको फल हामी पनि भोगिरहेको छौँ। किन भोगिरहेको छौँ? हामी पनि पृथ्वीमा छौँ, कुरा त्यही हो। हामी पनि पृथ्वीको वासी हौँ। पृथ्वीको दोहन गर्ने हो, माताको दोहन गर्ने हो, प्रकृतिको दोहन गर्ने हो, शोषण गर्ने होइन। मित्रहरू, नेचुरल लिभिङलाई अपनाउनुहोस्। के त? More sunlight. धनी छु भन्दैमा झिलिमिली बत्ती नबाल्नुहोस्, घाममा बस्नुहोस्, बच्चालाई घाममा बसाउनुहोस् प्लिज। बच्चालाई मोबाइलदेखि मुक्त गराउनुहोस्, टिभीदेखि मुक्त गराउनुहोस्, मुभीदेखि मुक्त गराउनुहोस्। कमसेकम बिहान तपाईँको बच्चा 1 घन्टा घाममा बसोस्। कमसेकम मैले 1 घन्टा कुरा गरिराखेको छु, तपाईँ पनि बिहानको बेला घाममा बस्नुहोस्। र साथै अघि मैले के भने, सूर्य नमस्कार यो कमसेकम 3 पटक त्यो गर्नुहोस्। ओम श्री भास्कराय नमः, ओम श्री आदित्याय नमः, र सबभन्दा महत्त्वपूर्ण के, ओम श्री मित्राय नमः। भगवान सूर्य हाम्रा मित्र हुन्। बाहुनका पनि, नेवारका पनि, गुरुङका पनि, मगरका पनि, धनीका पनि, गरिबका पनि, हिमालका पनि, पहाडका पनि, तराईका पनि, दलितका पनि, जनजातिका पनि, सबैका, पूर्वका पनि, पश्चिमका पनि। भगवान सूर्यको प्यारो नाम, मलाई मनपर्ने नाम ओम श्री मित्राय नमः। बिङ नेचुरल, नेचुरल बन्नुहोस्, आर्टिफिसियल नबन्नुहोस्, नौटङ्की नबन्नुहोस्, पाखण्डी नबन्नुहोस्, दम्भी नबन्नुहोस्, बढ्ता शान मान देखाउने काम नगर्नुहोस्, किनकि सबको शान कोरोनाले झार दियो। मै हुँ पावरफुल भन्थे, सबैलाई घुँडा टेकाइदियो। म दुखी छु मान्छे मरेकोमा, म साँच्चीकै दुखी छु, किनकि मेरो धर्म, मेरो दायित्व, मेरो कर्मले पनि मलाई बढी ग्लोबल बनाएको छ। मेरा मित्रहरू नेपालमा जति छन्, बाहिर पनि उत्तिकै छन्। डेली 3 पटक, 3मा 4 पटक मेरो कुरा हुन्छ विश्वसँग, मलाई पीडा छ। तर मान्छे मातिएका थिए, मातिएका मान्छेले घुँडा टेकाउन आवश्यक थियो। कुखुरा मरेको जस्तो मान्छे भकाभक मरिरहेका छन्। हेर्नुहोस् त, बिङ प्लेफुल, प्लेफुल बन्नुहोस्। नाच्न मन लाग्यो नाच्नुहोस्, गाउनु मन लाग्यो गाउनुहोस्, छोराछोरीसँग खेल्नुहोस्, छोराछोरीसँग कुरा गर्नुहोस्, कुरा त गर्नुहोस्, हाँसो त गर्नुहोस्, ठट्टा त गर्नुहोस्। सक्नुहुन्छ? च्यालेन्ज गरिदिउ, रिक्वेस्ट गरौँ, हात जोड्छु, च्यालेन्ज पनि गर्छु। के साँझको बेलामा कमसेकम आधा घन्टा, आधा घन्टा family time, no TV no movie. सक्नु न तपाईँहरू, तपाईँ नौटङ्की हुनुहुन्छ, कुरा त्यही हो। मेरो जन्मस्थल दाङमा, मेरो जीवन जोगी जीवन हो, साधु जीवन हो। तर हाम्रो घरमा दाङमा अहिले पनि, दाङमा घरमा अहिले पनि नित्य साँझको बेलामा आधा घन्टा कम्तीमा, आधा घन्टा कम्तीमा, अझ म गएँ, पाहुनाहरू भएछन्, सबै परिवारका सबै भेला भएका छन् भने 1 घन्टासम्म साँझको नित्य आरती हुन्छ, सत्सङ्ग हुन्छ, भजन हुन्छ, कीर्तन हुन्छ, प्रार्थना हुन्छ। बुवा भइसिन्, आमा हुनुहुन्छ ओभर 87, आमाले अहिले पनि कुरा सुनाउनुहुन्छ बचपनका, तेरो बाले यस्तो भन्नुहुन्थ्यो, दाइले कुरा सुनाउनुहुन्छ, बुवालाई सम्झिन्छौँ, बराजुलाई सम्झिन्छौँ, बाजेलाई सम्झिन्छौँ, कुरा गर्छौँ। हेर्नुहोस् त, हाम्रा आफ्ना विषय धेरै छन् नि कुरा गर्नलाई, कति छन् कति हाम्रा कुरा। बुवाको बारेमा जान्नुपर्ने, बाजेको बारेमा जान्नुपर्ने, गाउँको बारेमा जान्नुपर्ने, यहाँ पहिले बाटो थिएन, कसरी मान्छे हिँड्थे, हँ, कति छन् कति जान्नुपर्ने विषय। फलानु धानको त्यो के भयो, हँ, फलानु रुख के भयो, हँ, जान्नुपर्ने विषय कति कति। दाङमा पहिले घोडा खुब चल्थ्यो, हाम्रो फेरि जमिनदारी प्रथा, त्यो बेलामा हाम्रो घरमा घोडा थुप्रै थिए, हामी त्यो कुरा गर्छौँ। अब अहिले के छ? कुरा नै छैन, मोबाइल चलाएको छ चलाएको छ। अहिले फुर्सद भयो, हिन्दी सिरियल हेऱ्यो, श्रीमानलाई शङ्का गर्यो, श्रीमतीलाई शङ्का गर्यो, चरित्रहीन कर्म गर्यो। हामीले हाम्रो परिवारलाई नर्क बनाउँदैछौँ, सावधान बन्नुहोस्। मेरो भाषामा ठाडो भन्थ्यो, सावधान त तपाईँ बन्नुपर्छ, म किन भन्ने? मेरो वरिपरि कोही छैन, आया गएला बेदा उठ जा, जोगी फटकार छाला, जहाँ जाला उतै खाला। तपाईँको त श्रीमती हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, यो छ त्यो छ, छोराछोरी छ, नाति नातिना छन्, त्यसलाई संस्कार नदिने, संस्कार नदिने, सावधान। संस्कार से संसार बनता है। मित्रहरू, प्लेफुल बन्नुहोस्, सिम्पल बन्नुहोस्। महात्मा गान्धीले सिम्पल लिभिङ हाई थिङ्किङ भनेका थिए, सिम्पल बन्नुहोस्। अघि मैले भनिहालेँ, बाल्टीको पानीले नुहाउनुहोस्, धारा खोल्न पाइँदैन, साबर खोल्न पाइँदैन, सिम्पल बन्नुहोस्। एक हप्ताको खाना 2 हप्ता पुग्नुपर्छ, सिम्पल बन्नुहोस्। कोअपरेटिभ बढीभन्दा बढी सहयोग गर्नुहोस्। म हिजो मात्र पशुपतिमा खाना बाँड्न गएको थिएँ, आँखाबाट आँसु आयो, एकातिर डर पनि लाग्यो, किन आश्रममा मेरो भतिजो पनि बस्छ, सानो मेरो नाति छ, मेरो दाइको छोराको नाति। त्यो मानेमा मेरो पनि सतर्कता दायित्व छन्। ती सडकका मान्छेहरूलाई खाना खुवाउँदा बिचरा झम्टिन खोज्छन्, ए बाबु यसरी ल्याउनु, ए नानी यसरी ल्याउनु भन्दा भन्दै ऊ त्यहाँ राखेको छ भन्दा भन्दै हातमा भएको टिप्न आउँछन्, राख्न नपाउँदै भुइँमा खान नपाएको मान्छे सकिएला भनेर, होइन बाबा सकिँदैन, थुप्रै छ मोटरमा, अरू थुप्रै छ। तर आँखाबाट आँसु आयो। मित्रहरू, आफ्नो पीडा भुलाउन सजिलो तरिका भनिदिउँ, अरूको पीडा बुझ्नुहोस्। यो सिम्पल टर्म हो, सिम्पल फिलोसफी हो। आफ्नो दुःख कम गर्नु छ भने अरूको दुःख पनि हेरिदिनुहोस्, सुनिदिनुहोस्। तपाईँले दुःख भोग्नुभयो, दुःखका बारेमा पढ्नुभयो, लेख्नुभयो, बोल्नुभयो, दुःख बुझ्नु भएन। प्रब्लम त्यही हो। थाहा छ दुःखलाई कसले बुझ्यो? दुःखलाई कसले बुझ्यो? बुद्धले बुझ्यो। तर बुद्धले दुःखको मात्रै कुरा गरे, अरू कुरा गरेनन्। सिद्धान्तको कुरा गरेको तपाईँको सिद्धान्त मेरो सिद्धान्त मिल्दैन। प्रार्थना कुरा तेरो प्रार्थना उसको प्रार्थना मिल्दैन। सुखको कुरा गरेको सुख कसैलाई छ कसैलाई छैन। दुःख सबलाई छ, सबभन्दा बढीले ट्रम्पलाई छ, उता मोदीलाई होला, यता हाम्रो ओलीलाई होला, सबलाई छ। चाइना युहान सारा दुनियाँलाई कलङ्क लगाइरहेको छ अहिले, उसलाई झन् बढी होला। कुरा बुझ्नुभयो? दुःख सबलाई छ। त्यही दुःखलाई बुझे बुद्धले। सो let's go further मित्रहरू, टाइमलाई बचाउँदै। योगी लाइफस्टाइल स्वाध्याय आफ्नो लागि पढ्नुहोस्, professional study and spiritual study व्याख्या गरेन धन्यवाद। यति हो क्षमा। गीता पढ्नुहोस्, वेद पढ्नुहोस्, कुरान पढ्नुहोस्, बाइबल पढ्नुहोस्, जे पढ्नुहोस् आफ्नो आफ्नो इच्छाले। तर नेपाली हो, बुद्ध नपढ्ने, वेद नपढ्ने, गीता नपढ्ने, माटोको टिका नलगाउने, अनि के को नेपाली? सिटिजनसिपको नेपाली? सिटिजनसिप त चेन्ज भएको छैन, भोलि अमेरिका गए। कुरा बुझ्नुभयो? सिटिजनसिप होइन, नागरिकता होइन, राष्ट्रियतामा जानुहोस् है त। स्वाध्याय, प्रोफेसनल स्टडी, स्पिरिचुअल स्टडी, साधना, मन्त्र साधना, साधना योग साधना, साधना सकारात्मक साधना, सत्सङ्ग, right conversation with right people, right conversation with right people. चाहे फोन होस्, चाहे मोबाइल होस्, चाहे जुम होस्, चाहे मन्दिर होस्, चाहे आश्रम होस्, चाहे गुरुकुल होस्, चाहे श्रीमती होस्, चाहे बुवा होस्, कुरा पनि त गर्न मिल्छ नि। यदि श्रीमतीसँग राम्रो कुरा जुन गर्नु न बसेर आनन्दले राम्रो कुरा, झगडावाला कुरा, सतको कुरा, सत तत् चेतना, राम्रो कुरा। ए बुढी, ए बुढा, के गर्ने होला हँ देशको लागि? के न हामी पनि त गरौँ न के न के, लौ न अलि उसलाई क्षमा गरिदिउ न, लौ न बिचरा खान पाएको छैन, के गरौँ है। सबै सत्सङ्ग हो। सत्सङ्ग भनेको शास्त्र होइन, it's a way of life. त मित्रहरू सेवा गर्नुहोस्। गुरु गोरखनाथको भाषा सहजै रहिबा। Don't try to change unnecessarily, don't try to dictate unnecessarily, become very relaxed. त्यो जजमेन्टल माइन्ड भन्छ नि, रिएक्सनरी माइन्ड भन्छ नि, कन्ट्रोलिङ एटिच्युड भन्छ नि, डिक्टेटिङ एटिच्युड भन्छ नि। Who you are to dictate? अमेरिकाले दुनियाँलाई डिक्टेट गर्थ्यो, कहाँ पुग्यो बिचरा अमेरिका? हेर्नुहोस् त, कन्ट्रोल गर्थ्यो दुनियाँलाई, कहाँ पुग्यो? यो लकडाउनले यो त धेरै देशको इतिहास फेरिनेवाला छ अब। त्यो मित्रहरू सहजै रहिबा, heartfulness, mindfulness to heartfulness, mindfulness to heartfulness. योभन्दा बढी व्याख्या गर्ने भ्याएन, तर सिम्पल। अहिले अमेरिकामा माइन्डफुलनेसको पिएचडी भइराखेको छ, बुझ्नुहोस्। हाम्रो बुद्ध अहिले अमेरिकामा, ध्यान दिनुहोस्। सोसियल स्किल्स, प्रब्लम सेयर गर्नुहोस्, इमोसन सेयर गर्नुहोस्। दुःखबाटै बढ्छ, दुःखबाटै घट्छ, सुखबाटै बढ्छ, बुझ्नुभयो? तर हिन्दीमा भन्न मन लाग्यो, रोने के लिए काँध चाहिए, रोने के लिए काँध चाहिए, हँस्ने के लिए साथ चाहिए, जीने के लिए आश चाहिए। तपाईँलाई थाहा छ पश्चिममा, चाइनामा, कता कता युरोपमा मान्छे किन बढी मरे? स्पेसली युरोपमा र अमेरिका किन मान्छे बढी मरे? इम्युनिटी पावर कम भएर होइन, कोरोनाले हो होइन, भाइरसले होइन, भाइरस त जहिले पनि छैन, अहिले पनि छैन भाइरस त, वरिपरि छैन भाइरस त, यो कम्प्युटरमा चाहिँ मेरो हात चलाएर यहीँ छ, यही भाइरस छ, अहिले पनि छ, मेरो लुगामा भाइरस छ। भाइरस कहाँ छैन, अहिले पनि छ। तपाईँको कोठामा भाइरस छ। यो कोरोना अलि अनौठो खालको भाइरस आयो, यसको अलिकति स्टडी बाँकी रह्यो। मान्छे मर्ने भाइरसले होइन, मान्छे मर्ने मेनली इम्युनिटी पावर नभएर हो। तर इम्युनिटी पनि कस्तो इम्युनिटी? यो खाएर ठिक हुन्छ होइन, खानेको अमेरिकाले पाएको थिएन र? यो पिए ठिक हुन्छ कि अमेरिकाले पिउन पाएको थिएन, युरोपले पिउन पाएको थिएन? हाम्रो नेपालमा पनि मेडिकल सिस्टम एकदमै मिजरेबल छ, हाम्रो हेल्थ फेसिलिटी, हाम्रो सोसियल स्ट्रक्चर, अब के गर्ने, हाम्रो इकोनोमी, अब हाम्रो देशको नेताको त कुरै नगरौँ, कुरै नगरौँ, बिचराहरूको, पापीहरूको, पाखण्डीहरूको कुरै नगरौँ। यस्तो बेलामा पनि भ्रष्टाचारका कुरा गर्छन्, कुरै छाड्दैन तिनीहरूको त, दुःख लाग्छ मलाई यस्तो बेलामा पनि, यस्तो बेलामा पनि। ओके, सो मेन पोइन्ट के त, किन मान्छे मरे? इम्युनिटी पावरलाई सही रूपमा बुझ्न सकेनन्। इम्युनिटी पावर नम्बर 1 कसरी बढ्छ? Immunity power by positivity, by spirituality, by positivity, by creativity, by spirituality, by positivity, by creativity. अनि त्यसपछि आउँछ, अगाडि बढ्नुहोस्, बाई फ्यामिली, सोसाइटी। अमेरिका युरोपतिर त्यो फ्यामिली छैन, त्यो सोसाइटी छैन। मलाई आरबी सरले फोन गर्नुभयो, मैले हुन्छ राम्रो काममा टाइम मिलाउँछु भने, मेरो सोसाइटी हो। कुरा बुझ्नुभयो? तपाईँसँग वरिपरि तपाईँका साथी छन्, इष्टमित्र छन्, परिवार छन्, फ्यामिली सोसाइटी। पश्चिमी मुलुकमा फ्यामिली सिस्टम ब्रेकडाउन भएको छ। घर बन्यो, परिवार बनेन, प्रब्लम त्यही हो। Nothing can grow, nothing can exist in isolation. That's what the problem. अनि बल्ल फाइनली क्या लास्टमा तातो पानी, अघि मैले भनिहालेँ mother therapy, kitchen therapy. Mother therapy र किचन थेरापी भन्दा पहिले के आउँछ मित्रहरू? यी चारवटा कुरा, spirituality, positivity, creativity, family and society. अहिले घरमा बस्न पाउनु भएको छ नि, परिवारसँग बस्नु भएको छ नि, यसलाई अनर गर्नुहोस्। त मित्रहरू अगाडि बढौँ। मैले तल व्याख्या गर्न भ्याएन, पोजिटिभ रिजेक्सन फर्गेट it, भ्याएन, सरी। डिजिटल क्वालिटी बिल्डअप गर्नुहोस्, क्रिएटिभिटी बिल्डअप गर्नुहोस्। मित्रहरू अगाडि बढौँ। मन्त्र हिलिङ, मन्त्रमा पनि सबभन्दा बढी महामृत्युञ्जय मन्त्र। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् मृत्योर्मुक्षीयमामृतात्। हरेक मृत्युलाई जित्ने मन्त्र महामृत्युञ्जय मन्त्र। मृत्यु भनेको के? डिप्रेसन, फ्रस्ट्रेसन, हेट्रेड, जेलसी, खिन्नता, डर, अश्रद्धा, अनास्था, सोलार फ्यामिली भन्छ नि, त्यस्तै हो। सबै मृत्युका परिवार हुन्, त्यसलाई जित्नुहोस्। डिभाइन म्युजिक, घरमा बिहान उठ्ने बित्तिकै क्लासिकल टाइपको कुनै म्युजिक लगाइदिनुहोस्, कम्प्युटरमा, मोबाइलमा, जेमा तपाईँको अनुकूलता पर्छ, रेडियोमा, जे छ तपाईँको घरमा, टिभीमा, ताकि घरका छोराछोरी बच्चा बच्ची पनि सबै उठ्ने बेलामा डिभाइन इन्भाइरोमेन्ट होस्। घरमा त्यो घन्काइदिनुहोस्। बिहानै एकजनाले जिम्मा लिनुहोस्, काम बाँड्नुहोस् ल है। बिहानै एउटा डिभाइन म्युजिक लगाइदिनु जिम्मा तिम्रो, आस्था होला, संस्कार होला, अथवा हाम्रो नेपालको भक्ति दर्शन होला, अथवा तपाईँको टेलिभिजनमा, कम्प्युटरमा अरू कुनै कुरा होला, मोबाइलमा हेर्नुहोस्, श्रद्धा बढाउनुहोस्। श्रद्धा होनी चाहिए, मरा कहो या राम। र याद राख्नुहोस्, याद राख्नुहोस्, अहिले अमेरिका, युरोप लगायत सारा मुलुकमा श्रद्धाको ठुलो विकास भयो है। एउटा त घाटा भयो, मान्छे मरे, अर्कोतिर फेरि एक प्रकारले मान्छेहरूमा श्रद्धाको पनि विकास भयो। ओहो, जीवन के रहेछ हँ? मसँग प्रश्न गर्ने मान्छेको भिड लागिरहेको छ यहाँ, के रहेछ हँ? मान्छे खोज्दैछ, what is this life after all, what the secret, what the philosophy.
त मित्रहरू, a new direction of education, value based education चाहियो to be a good human. Culture based education चाहियो to be a better Nepali. Spirituality based education चाहियो to inculcate the seeds of consciousness. त मित्रहरू, माथिको भ्याल्यु बेस्ड एजुकेसन के? ह्युमन भ्याल्युज के? Truth, love, peace, truth, love, peace, selfless service and non violence. घरमा हुनुहुन्छ गाउनुहोस्, बच्चा बच्चीले पनि सुन्छ। सत्य प्रेम शान्ति सेवा अहिंसा, सत्य प्रेम शान्ति सेवा अहिंसा, भ्याल्यु बेस्ड एजुकेसन। मान्छे बन्नुहोस्, मान्छे बन्नुहोस्। बाहुन नेवार गुरुङ मगर बन्यो, झगडा गर्यो। पूर्वेली पश्चिमेली बन्यो, झगडा गर्यो। गोरे काले बन्यो, हेर्नुहोस् त बिचरा अमेरिका, गोरे काले बन्यो, मान्छे बन्न सकेन। महाभारतमा के भन्छ? न मनुष्यात श्रेष्ठ तरम हि किञ्चित, मनुष्यभन्दा श्रेष्ठ कोही छैन। हाम्रो गोर्खापत्रले के भन्छ? सर्वे भवन्तु सुखिन, हिन्दू भवन्तु सुखिन भन्दैन। सर्वे सन्तु निरामया, नेपाली सन्तु निरामया भन्दैन। सर्वे भद्राणि पश्यन्तु, मनुष्या भद्राणि पश्यन्तु भन्दैन। सर्वे पशु पंक्षी पनि, चराचुरुङ्गी पनि। त्यो भएर जे पाए त्यो मार्न पाइँदैन, जहाँ पाए त्यो मार्न पाइँदैन, चिथोरेर चिमोटेर लुछेर जङ्गली जनावर जस्तो खान पाइँदैन। युवानले त्यही गर्यो, दुनियाँलाई चिहान बनाइदियो। त मित्रहरू अगाडि बढौँ। हाम्रो बच्चाहरू म्याथ्समा, इङ्ग्लिसमा, साइन्समा, in all the subjects let them have best marks, highest marks, 99 आओस्, 100 आओस्, फाइन फाइन। तर त्योभन्दा पनि ठुलो कुरा त म्याथ्समा, साइन्समा, इङ्ग्लिसमा कति आयो त्योभन्दा पनि ठुलो कुरा त आफ्नो बच्चालाई चेक गर्नु होला। तपाईँसँग मौका छ, 2 महिना गइसक्यो, अझै पनि कति महिना बाँकी छ, कति हप्ता बाँकी छ, I don't know, we don't know, I don't know, we don't know. अझ पनि मौका छ। तपाईँको बच्चाको चारवटा कुराको ग्यारेन्टी तपाईँले गर्ने हो। तपाईँको बच्चाको यी चारवटा कुराको ग्यारेन्टी तपाईँले गर्ने हो। यी चारवटा कुरा के अरे, यी पाँचवटा कुरा तपाईँसँग छ कि छैन तपाईँको बच्चामा हेर्नु होला। Health, skills, positivity, ethics, vision. Skills खाना पकाउने पनि, मोबाइल चलाउने पनि, कम्प्युटर चलाउने पनि, गमलामा पानी हाल्ने पनि, कुचो लगाउने पनि, त्योभन्दा ठुलो कुरा कुरा गर्न जान्ने, कुरा सुन्न जान्ने, झगडा मिलाउन जान्ने, प्रब्लम सल्भ गर्न जान्ने, मुसुक हाँस्न जान्ने, नमस्ते गर्न जान्ने कुरा त्यो हो। आजभोलि हाम्रो आमा बुबा बच्चा बच्चीले मोबाइल चलायो भने ए मेरो छोरा त कस्तो बाठो छ, बाठी छ, आफूलाई केही आउँदैन, त्यसपछि त्यस्तो भन्छन्। सबभन्दा ठुलो स्किल त कुरा सुन्ने, डायलग गर्न जान्ने, आफ्ना समस्या भन्न जान्ने। जुन बच्चालाई समस्या भन्न जान्दैन, ध्यान दिनु होला, ध्यान दिनु होला, जुन बच्चाले समस्या भन्न जान्दैन त्यो बच्चा झगडा गर्छ अथवा उस्ती पर्यो भने समस्या भन्न नजान्ने, भन्न नसक्ने मान्छेले आत्महत्या गर्न सक्छ। त मित्रहरू अगाडि बढौँ। What should you learn by COVID-19? मेरो ख्यालले यसलाई धेरै व्याख्या नगरौँ। Building up our inner strength, being with family is more important, we need nature. Time कति छ? आरबी सर सकिसक्यो है, सकल अब 5 मिनट सक्छु, सरी
होइन, ठिक छ, ठिक छ हजुर, ठिक छ गुरु।
है, सरी है त। नथिङ, सबै गइसकेछ मेरो ख्यालले। के लिने, कति छन् मान्छेहरू भागिसके, जम्मा 55 छन्, देखिहाल्नुभयो। यही हो कोरोना।
हुन्छ, हुनुहुन्छ। अनि लाइभमा पनि छौँ हामी, लाइभमा धेरैजनाले हेर्दै हुन्छ।
ए लाइभमा पनि छन्, ए ठिकै छ। सुरुमा तपाईँको झन्डै झन्डै 80 जना थिए। यसैबाट हामी कति गम्भीर छौँ, कति इमान्दार छौँ जीवनप्रति, बच्चाप्रति भन्ने कुरा यो पनि एउटा प्रमाण हो है त। मित्रहरू, आर्मी एटोमिक वेपन सबलाई हराइदियो भाइरसले, सबलाई ठगिदियो। ए मेरो आर्मी पावर यस्तो, के गर्छौँ कसो गर्छौँ, एटोमिक पावर यस्तो भन्थ्यो, यस्तो भाइरस आयो, कस्तो सानो भाइरस आयो, बाप रे बाप, सूक्ष्माति सूक्ष्म। जादु गर्ने जादु दिखाया, सबको सबक सिखाया, ऐसी पाठ पढाई उसने उल्टा नाच नचाया। मित्रहरू, no ego no power, only that is power, only his power, only she is power. अरू सब नाटक हो। मित्रहरू, वान वर्ल्ड वान प्रब्लम। अब छाडिदिनुहोस् गोरे र काले, छाडिदिनुहोस् पूर्व र पश्चिम, हामी एक बनाऊ। One world one problem, one solution, one journey. Death is just beside you. No death, no birth, no birth, no death. It's all cycle. अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ। जातस्य हि ध्रुव मृत्यु। Life is a mystery. कविता लेख्नुभयो, गीत लेख्नुभयो, शान्त भएर आकाश हेरेर रातिको बेला कुरा गर्नुभयो, what is this life कुरा गर्नुभयो, what is this corona त खुब कुरा गर्नुभयो। होइन चाइनाले त यस्तो भन्छ नि, होइन कहाँले इन्डियाले यस्तो, होइन कहाँ अमेरिकाले, ओके फाइन, यो त कोरोना त ल्याब टेस्टेड हो नि। But my point is, what is life? 2 महिना मौका पाउनु भएको थियो नि त लकडाउनको कुरा गर्नुभयो। लकडाउनले के गर्छ? No lockdown can knock down you. No any lockdown can knock down you. Lockdown त के भयो त, के बिग्रियो लकडाउनले? सिद्धार्थले लकडाउन नगरेको बुद्ध बन्ने थिए, रत्नाकरले लकडाउन नगरेको भए वाल्मीकि बन्ने थिए, दमौली तनहुमा वेदव्यासले लकडाउन नगरेको भए वेद आउने थियो, कपिल वस्तुमा ऋषि कपिलले लकडाउन नगरेको भए साङ्ख्य दर्शन आउने थियो, पणेना अर्घाखाँचीमा पाणिनीले लकडाउन नगरेको भए व्याकरण शास्त्र आउने थियो, जनकपुर धाममा याज्ञवल्क्य अष्टावक्रले लकडाउन नगरेको भए अष्टावक्र गीता जनक दर्शन आउने थियो। माता सीताले त आफूलाई धरतीमा लकडाउन गरिन्, माता सीता आउने थिइन्। ऋषि विश्वामित्रले गौरीशङ्कर हिमालमा लकडाउन नगरेको भए गायत्री मन्त्र आउने थियो। गुरु गोरखनाथले गोर्खामा गुफामा लकडाउन नगरेको भए पृथ्वीनारायणले आशीर्वाद पाउने थिए, नेपालको एकीकरण हुने थियो। फेरि सबभन्दा ठुलो कुरा त लकडाउन। दुनियाका सारा साइन्टिस्ट उनले आफूलाई लकडाउन नगरेको भए म दुनियाका सारा साइन्टिस्टलाई ऋषि मानेर प्रणाम गर्छु। गोरे हो भन्दैमा, अमेरिकाको भन्दैमा छुवाछुत गर्ने यो नीच मनोवृत्तिबाट मुक्त हुनुपर्छ। राम्रोलाई राम्रो भन्न सिकौँ, चाहे त्यो गोरे होस् चाहे काले होस्। दुनियाँका सारा साइन्टिस्टलाई प्रणाम छ जसले मानवताको कल्याण गरे। तिनले लकडाउन नगरेको भए सबभन्दा ठुलो लकडाउन त तपाईँको जीवनमा घट्यो नि। तपाईँकै जीवनमा सबभन्दा ठुलो लकडाउन घट्यो। तपाईँले कहिले एक्नोलेज गर्नु भएन, तपाईँले बुझ्न चाहनु भएन। तपाईँ हामी लकडाउन बिना जन्मन सक्थ्यौँ? आमाले 9 महिना गर्भमा लकडाउन गर्नुभयो। आमाले 9 महिनासम्म गर्भमा लकडाउन गर्नुभयो। Do you ever understand? Do you ever appreciate? मलाई थाहा छैन अहिले कार्यक्रममा बच्चाहरू कति छन्। बच्चा लोग, आमा नभएको भए के तिमी धरतीमा आउने थियौ? आमा नभएको भए के तिमी यो संसारमा आउने थियौ? आमालाई आमा भन, मम्मी सम्मी मोडर्न शब्द छाडिदेऊ, अङ्ग्रेजी पढ, अङ्ग्रेज नबन। ओम भनेको आमा भनेको एउटै हो। जसले आमालाई बुझ्दैन उसले दुनियाँलाई बुझ्न सक्दैन। जो आमाको प्यारो भएन ऊ दुनियाँको प्यारो बन्न सक्दैन। त्यही भएर सबभन्दा पहिले के हुन्छ? मातृदेवो भव। बच्चाहरू बुझ, अनि बल्ल पितृदेवो भव। हाम्रा 33 कोटी देवी देवता भन्छ नि, त्यसको व्यावहारिक विज्ञान के हो? 33 कोटी देवी देवताको व्यावहारिक विज्ञान के हो? 3वटा देवता त डेली भेट हुन्छ हामीहरूको, आमा बुवा र गुरु। त्यो that's what the practical science, practical philosophy, mother father and teacher. त मित्रहरू, मेरो तल आर्ट अफ लाइफ मेरो फेसबुक पेज छ, the art of life. त्यसलाई तपाईँ चाहनुहुन्छ भने लाइक गर्नुहोला, त्यहाँ मैले समय समयको पोस्ट गरिराख्छु, भेटघाट होला। त मित्रहरू, कोरोना गीत गाउँछु एउटा।
कोरोना गीतभन्दा पहिले एउटा सानो जानकारी। प्रत्येक दिन साँझ 5:30 बजेदेखि चैतन्य चिन्तन भन्ने कार्यक्रम हुन्छ। तपाईँ जुम गर्न सक्नुहुन्छ। चैतन्य चिन्तन मेरो फेसबुकमा जानुहोला, त्यहाँ आइडी पासवर्ड सब पाउँछ। प्रत्येक दिन साँझ चैतन्य चिन्तन 5:30देखि 7 बजीसम्म, त्योमा तपाईँलाई स्वागत छ, चुली चुली निम्ता छ चैतन्य चिन्तन। ताउ मित्रहरू, गीतबाट सुरु गरे, तपाईँलाई गीतबाट बिदा गर्छु। कोरोना गीत। तपाईँले कतिवटा गीत लेख्नुभयो, कतिवटा कविता लेख्नुभयो? सूर्योदय हेर्दै सूर्य नमस्कार गर्नुभयो, गर्नु भएन? सूर्यास्त हुने बेलामा बाई बाई है, भोलि भेटौँला, I love you, एक थोपा आँसु चढाउनु भयो, चढाउनु भयो। स्वार्थी नबन्नुहोस्। Don't become too much materialistic, selfish, very technical mind. आफूलाई आजाद गर्नुहोस्, प्रकृतिसँग कुरा गर्नुहोस्। त के कोरोना गीत, आँसु बग्यो यता पनि उता पनि हेर, सबैले गाउनुहोस्। मान्छे मरे जता ततै लासको छ ढेर, लासको छ ढेर, सबैले गाउनुहोस्। जो मरे नि परिवार आफ्नै मरे जस्तो, हे ईश्वर बिन्ती सुन किन भयो यस्तो, किन भयो यस्तो। अब लास्टमा जाउँ है, टाइम बचाउनलाई। गल्ती हाम्रो भएकै हो, घोर दण्ड पायौँ, पश्चाताप प्रायश्चित गर्न पनि पाऊँ, गर्न पनि पाऊँ। कोरोनालाई करुणामा चिन्ता चिन्तनमा, भयलाई भक्तिमा हो ढाल्ने अब बाचा, ढाल्ने अब बाचा, ढाल्ने अब बाचा, ढाल्ने अब बाचा। मित्रहरू, तपाईँहरू सबैसँग भेट भयो, खुसी लाग्यो। आरबी अधिकारीजी धन्यवाद। राइजिङ स्कुलका सबै टिचरहरूलाई, म्यानेजमेन्ट कलेजका विद्यार्थी, शिक्षक, प्यारेन्ट्स, एभ्रिबडी एन्ड त्यो लायन्सका, त्यो सहकारीका सबै मित्रहरूलाई धन्यवाद। मित्रहरू, खुसी लाग्यो। यो मेरो प्रवचन होइन, मेरो निवेदन हो। मेरो प्रवचन होइन, जोगीको निवेदन हो। यो निवेदन बुझिदिनु होला। धन्यवाद, नमस्कार। बच्चा बच्चीहरू सबैलाई आशीर्वाद। Thank you. हस् आरबी अधिकारीजी, प्लिज।
हजुर हजुर, thank you, धेरै धेरै धन्यवाद छ। यत्रो लामो समयसम्म चाहिँ हामीलाई यहाँले निकै अहिलेको यो अप्ठ्यारो स्थितिमा, कोरोनाको कहर, कोरोनाले दिएको सङ्कटका बिच पनि हामीले कसरी खुसी हुन सक्छौँ, कसरी चिन्तालाई चिन्तनमा अगाडि बढाउन सक्छौँ र कसरी आफ्नो खानपान, आहार, व्यवहारहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ र खुसी रहन सक्छौँ भन्ने कुरा विशेषतः सबैले बुझ्ने गरी, सानोदेखि एउटा उमेर पुगेको व्यक्तिसम्मले बुझ्ने गरी सरल भाषामा निकै एकदमै इन्ट्रेस्टिङ र क्रिएटिभ हिसाबले चाहिँ यहाँले जुन बताइदिनु भएको छ, हामी आभार प्रकट गर्न चाहन्छौँ। मैले यहाँनिर सबैजनालाई यहाँहरूले अनम्युट गर्न नमिल्ने गरेर चाहिँ म्युट गरेको छु, किनकि कार्यक्रमलाई अलिकति सभ्य बनाउनको लागि हल्ला कहीँबाट आयो भने पनि कार्यक्रम त्यति धेरै फेरि सुनिँदैन भन्ने हिसाबले। कसैले क्वेसन राख्न चाहनुहुन्छ अथवा केही सुझाव अथवा चाहिँ गुरुलाई केही भन्न चाहनुहुन्छ भने यहाँहरूले चाहिँ च्याटमा पनि लेख्नुहोला भनेको छु। कृष्ण घिमिरे सरले भन्नुहुन्छ, "Thank you for excellent session, sir" भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। कसैलाई केही भन्नु छ, कृपया यहाँले ह्यान्ड रेज गर्न सक्नुहुन्छ यहाँबाट, डिजिटल ह्यान्ड रेज। अनि कसैले क्वेसन्सहरू, शुभम कपाली सरले भन्दै हुनुहुन्छ, "Very nice session, thanks to RB sir and Guruji" भन्दै हुनुहुन्छ। गुरुजीलाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
हजुर, अरू अरू कसैलाई केही भन्नु छ, कृपया गर्नुहोला। अथवा मैले यहाँहरूलाई शुभम कपाली सर केही भन्न चाहनुहुन्छ जस्तो लाग्छ मलाई, मैले अनम्युट गरिदिएको छु यहाँलाई।
हजुर, नमस्कार आरबी सर र गुरुजीलाई नमस्कार।
कपाली सर, thank you.
धेरै नै राम्रो सेसनमा जोइन गर्न पाइयो। म अगाडिदेखि फेसबुक लाइभमा थिएँ म। मैले यो उसबाट जुमबाट नगरिकन फेसबुक लाइभबाट हेरिरहेको थिएँ। अन्तिममा केही शब्द बोलौँ भनेर यता आएको छु। धेरै नै राम्रो सेसन भन्नुभयो हजुर गुरुज्यूले। यति राम्रो मोटिभेटिङ र यति इनर्जाइजिङ देखियो। हामी लकडाउनको अवधिमा घरमा बसिरहेकाहरूलाई कसरी क्रिएटिभ हुने, कसरी माइन्ड फ्रेस गर्ने र घरका सबै मान्छेहरूको ख्याल कसरी राख्ने, आफू कसरी हेल्दी हुने र कसरी चाहिँ कामलाई अगाडि बढाउने भन्ने सम्बन्धमा धेरै नै राम्रो हजुरको विचारहरू हामी सबैलाई दिनुभयो। हामी एकदमै यसमा अनुग्रहित भएका छौँ। म र मेरो फ्यामिली यहीँ बसेर हामी सुनिरहेछौँ यो सेसनलाई। धेरै धेरै धन्यवाद आरबी सर लगायत गुरुज्यूलाई पनि धन्यवाद सर।
Thank you Kapali sir, सबै दुवैजनाले सँगै बसेर सुन्नुभयो, झन् रमाइलो लाग्यो।
हजुर।
Thank you.
Okay, Dev sir, यहाँले पनि भन्न खोजिराख्नु भएको छ।
होइन सर, केही छैन सर। Thank you sir. गुरुजीलाई म चाहिँ धन्यवाद दिन सरलाई पनि र एकदम राम्रो कार्यक्रम बनाउनु भयो र सबै फ्यामिलीमा, हजुर, सबै
डिओ भने के हो मण्डल सर? डिओ भने के हो?
फ्यामिलीमा चाहिँ राम्रो मेसेज गएको छ र जसले गर्दा के छ भने यो सबैजनालाई सजिलो पनि भएको छ र एकदमै चाहिँ सबैलाई अहिले एउटा बाँच्ने जुन आधार छ एकदम राम्रो हुनेछ र प्लस यो पोजिटिभ पोइन्टले हाम्रो जीवनलाई एउटा राम्रो पोजिटिभ पोइन्ट लिड गर्यो भनेदेखि एकदमै इजी हुन्छ लाइफमा, टेन्सन हुँदैन र मान्छेको एउटा आयु नै बढाउने कुरा पनि देखिन्छ भन्ने कुरा गुरुजीले गरिदिनु भयो। धन्यवाद उहाँलाई। राम्रो ठिक छ।
हस्, धन्यवाद, धन्यवाद। Thank you Mandal sir, thank you so much.
Thank you.
त्यसै गरी यहाँ
RB sir बिदा गर्नुपर्ने होला त मेरो त फेरि 5:30 देखि अर्को सेसन चाहिँ चिया खाने मन लाग्छ।
हजुर, मैले अब 2 मिनट मात्रै यहाँ राखेँ, त्यस पछाडि हामी सबै बिदा हुन्छौँ।
हजुर
मैले यसो धन्यवाद मात्रै टक्राउन खोजेको।
हजुर,
खुसबु देउला धन्यवाद भन्दै हुनुहुन्छ। So Ali Khan, thanks RB sir, thank you Guruji भन्दै हुनुहुन्छ। यहाँ कुनै हामी एउटा मात्रै धर्मको कुरा गरिरहेको छौँ, गुरुजीले सबैलाई समेट्नु भएको छ, सबैलाई समन्वय दिनुपर्छ भन्ने।
खान साहब कहाँको हुनुहुन्छ? खानजी धन्यवाद, खुसी लाग्यो, thank you.
हजुर, त्यसै गरी मैले अन्तिममा एकजना मात्रै लिन खोजेँ, सिद्धा योगी म्याम, तपाईँ अनम्युट गरेर केही कुरा राख्नुभयो हुन्छ, अनि त्यस पछाडि हामी अब अन्त्य गर्छौँ। सिद्धा योगी म्याम अनम्युट गर्नुहोस्।
नमस्ते आदरणीय प्रिन्सिपल, आदरणीय मैले दाजु भन्न चाहेँ। हाम्रो प्रत्यक्ष भेट चाहिँ हुन सकेको थिएन। मैले यहाँ गुरु भन्दा दाजु भन्न ठान्छु। हामी यसरी डाइरेक्टली परिचय हुन पाएका थिएनौँ। आज यो जुमको माध्यमबाट आरबी सरलाई पनि मैले thank you भन्न चाहन्छु। उहाँ मेरो आफन्ती हुँदा हुँदै पनि मैले भेट्न पाएको थिएन। आज यो प्रोग्राम मार्फत भेट्न पाएँ र धेरै कुरा सिक्न पाएँ।
घर कहाँ बा? घर कहाँ तिम्रो?
मेरो नेपालगञ्ज।
घर कहाँ तिम्रो? ए नेपाल हुन्छ।
हजुर, मेरो नेपालगञ्ज।
ल ल ल ल
म राधेश्याम योगीको बहिनी हो, अनि मेरो भाउजूको दाइ हुनुहुन्छ हजुर चाहिँ।
ल ल ल ल हजुर बा, ल मलाई फेरि छुट्टै कन्ट्याक्ट गर है बा, भाग्यमानी बा, मलाई फेरि छुट्टै Contact गर है।
धेरै कुरा यसरी ए हस्, thank you.
Thank you बा।
धेरै कुरा सिक्न पाएँ, खुसी लागेको छ आरबी सर।
हस्,
धेरै।
92805 है, 9851092805 है, फेरि कुरा गर्ने। Thank you बा। आरबीजी,
thank you, thank you. यहाँले आफ्नो पर्सनल नम्बर सहित दिनुभएको छ। पक्कै पनि यहाँहरूले केही त्यस्तो खालको जिज्ञासा भए राख्न सक्नुहुन्छ। मैले यहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ विधिवत रूपमा यो अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु। यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण सहभागी मित्रहरूलाई आभार प्रकट गर्न चाहन्छु। Thank you very much.
Nepal आमाको जय, सबले हात उठाउनु पर्यो।
जय हो,
नेपाल आमाको जय, आफ्ना आफ्ना आमा बुवाको जय, हजुर आमा हजुर बुवाको जय, हाम्रा सरहरू मिसहरूको
जय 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 जय।
जय। धन्यवाद, नमस्कार
Thank you, नमस्कार सबैजनालाई विशेष धन्यवाद छ।
है त।
Thank you all of you, thank you very much, thank you.